गलत बाटोमा दलहरूको राजनीतिक प्रतिस्पर्धा। विगत र वर्तमानमा के भए भुल, वार्ता र बहस सङ्घीयताको छुट। विद्यार्थी र युवाको खबरदारी खोइ। आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ विद्यार्थी र युवाको खबरदारी खोइ। नेपालको राजनीतिक परिवर्तनमा युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। विगतदेखिकै हामीले आन्दोलनहरूलाई हेर्ने हो भने जहिले पनि युवा र विद्यार्थीको भूमिका महत्त्वपूर्ण रहेको छ। चाहे त्यो 2007 सालको क्रान्ति होस्, 46 सालको या 62-63 सालका जनआन्दोलनहरू हुन्, त्यसमा युवाहरूको भूमिका अतुलनीय रहेको छ। तर युवाहरूको भूमिका यति धेरै रहँदा रहँदै पनि नेपालमा अहिले पछिल्लो समय जति पनि राजनीतिक सङ्क्रमण र राजनीतिक घटनाक्रमहरू देखेका छन्, त्यसमा युवाहरूको खबरदारी अत्यन्त कम देखिएको छ। राजनीतिक दलका शीर्ष नेतृत्व तहले जे जस्तो निर्देशन दिन्छ त्यसलाई पालना गर्नेमा मात्रै नेपालको युवा पङ्क्ति अग्रभागमा देखिएको छ। युवा पङ्क्ति निर्देशनको पर्खाइमा रहेको छ। युवा पङ्क्तिले आफ्ना भावनाहरू, आफ्ना आवेगहरू, आफ्ना आक्रोशहरूलाई व्यक्त गर्ने भन्ने भन्दा पनि माथिल्लो तहले दिएको निर्देशनलाई पालना गर्ने, चाहे उनीहरूले सडकमा उत्रनका लागि आदेश दिएका हुन् वा अन्य कुनै कार्यक्रम वा गतिविधि गर्नका लागि आदेश दिएका हुन्, त्यसमा मात्रै लाग्ने क्रम बढ्दो छ। र पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि देशमा एउटा नयाँ परिवर्तन भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरिसक्दाखेरि पनि अहिले नेपालको राजनीतिक तह फेरि पछाडि फर्कने हो कि उल्टो चक्रमा घुम्ने हो कि भन्ने खालका अनुमान र आशंकाहरू पैदा भइरहेका छन्। यस्तो अवस्थामा युवा जगतको खबरदारी खोइ त? युवा जगतले अहिले देशमा देखिएका विकृति र विसङ्गतिका विरुद्धमा खबरदारी गरेको खोइ? आफ्नै पार्टीका नेताहरू र कार्यकर्ताहरूका विषयमा पनि युवा वर्गले खबरदारी गर्न सकिरहेको अवस्था छैन। अर्थात् युवा र विद्यार्थीको पङ्क्ति पनि पार्टीको पिछलग्गु नै भएको अवस्था रह्यो, जसले गर्दा नेपालले आगामी धेरै वर्षसम्म नेपालको भविष्य कस्तो हुने हो भन्ने खालको एउटा अनुमान गर्न सहज हुने अवस्था छ। युवा र विद्यार्थी यो देशका भविष्यका कर्णधारहरू मानिन्छ, तर युवा र विद्यार्थीको पङ्क्ति नै यसरी पिछलग्गु मात्रै भएर बस्दाखेरि र देशमा देखिएका विकृति र विसङ्गतिका विरुद्ध खबरदारी गर्ने तहमा नउभिँदाखेरि देशलाई ठुलो घाटा लाग्न सक्छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। कार्यक्रमको दोस्रो भागमा हामी युवा नेतृत्व तहका केही नेताहरूलाई बोलाएर यो कार्यक्रममा उहाँहरूको राय, धारणा र युवा वर्गको खबरदारी किन हुन सकिरहेको छैन भन्ने विषयमा पनि केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। र नेपाली राजनीतिमा धेरै मात्रामा छ। नेपाली राजनीतिको कुरा गर्ने हो भने युवाहरूको जमात ठुलो छ, तर युवाहरूको जमात ठुलो हुँदाहुँदै पनि त्यो युवा जमातले आफ्नो धारणा, आफ्नो मनोविज्ञान र आफ्नो खालको एउटा चाहिँ उद्देश्यलाई त्यहाँ पार्टीमा स्थापित गर्न सकिरहेको अवस्था रहेन। जहिले पनि पार्टीको शीर्ष तहले जे निर्देशन दिन्छ त्यसलाई पालना गर्नु नै उनीहरूले आफ्नो परमो धर्म सम्झिरहेका छन्। सबैभन्दा ठुलो धर्म नै पार्टीको नेतृत्व तहले जे निर्देशन दिन्छ त्यसलाई शिरोधार्य गर्नु नै नेपालको अहिले पछिल्लो समय युवा वर्गको एक खालको चाहिँ मान्यता रहेको पाइन्छ। त्यसैले आज हामीले उठान गर्न खोजेको विषय पनि त्यही हो कि युवा वर्गले किन यसरी राजनीतिक दलहरूको पिछलग्गु मात्रै बन्नु पर्यो, युवा वर्गले खबरदारी गर्ने कामलाई किन छोडिरहेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा युवा वर्गमा अहिले के खालको एउटा चाहिँ पलाएको छ भने कि त यो देशमा नेतृत्व तहको पिछलग्गु भएर युवाहरू फलोवर भएर बस्ने र चुप लागेर बस्ने, कि त विदेश पलायन हुने खालको अवस्था देखिएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गर्नेछौँ। र कार्यक्रमको दोस्रो भागमा हामी तरुण युवाहरू, विभिन्न राजनीतिक दलका नेतृत्व तह लगायतलाई यो कार्यक्रममा लिएर उपस्थित हुनेछौँ। उहाँहरूसँगको अन्तर्वार्ता, उहाँहरूसँगको कुराकानी र उहाँहरूको धारणा हामी राख्नेछौँ। तर कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
गलत बाटोमा दलहरूको राजनीतिक प्रतिस्पर्धा। विगत र वर्तमानमा के भए भुल, वार्ता र बहस सङ्घीयताको छुट।
विद्यार्थी र युवाको खबरदारी खोइ आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरिरहेका छौँ नेपालको राजनैतिक नेतृत्व, नेपालको राजनैतिक तहमा विद्यार्थी र युवाहरूले खबरदारी गर्ने क्रम छ त्यो अहिले टुटेको अवस्था रह्यो। सबै राजनीतिक दलका शीर्ष नेतृत्व तहले जे निर्देशन दिन्छ त्यसलाई पालना गर्ने कुरामा नै नेपालको युवा पङ्क्ति अगाडि रहेको अवस्था देखियो। के यसले देशको भलो गर्छ? के नेपालको राजनीतिमा यो खालको जुन परिस्थिति देखिएको छ यसले नेपाली समाजलाई राम्रो बाटोतर्फ लगिरहेको छ? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। किन विद्यार्थी र युवा जमात आफ्नै पार्टीको नेतृत्व तहलाई खबरदारी गर्ने तहमा पुग्न सकिरहेको अवस्था छैन? विद्यार्थी र युवाको पङ्क्ति किन पार्टीको पिछलग्गु मात्रै बनिरहेको छ? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ। नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ साई हुनुहुन्छ, त्यस्तै अन्य राष्ट्रिय व्यूका उपाध्यक्ष महेश बर्तौला हुनुहुन्छ र अन्य राष्ट्रिय व्यूह क्रान्तिकारीका महासचिव वीरेन्द्र बस्नेत हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
भूपेनजी, के छ, मैले भनेको अघि जे भने त्यो कुरा तपाईँलाई सत्य लागिरहेको छ कि छैन? नेपालको युवा र विद्यार्थीहरूको एउटा तह नेपालको त्यो पार्टीको मातृ सङ्गठनको पिछलग्गु मात्रै बन्यो भनेर मैले भन्दा फरक नहोला, के लाग्छ तपाईँलाई?
होइन, तपाईँको आफ्नो विश्लेषण होला, आफ्नो बुझाइ होला, होइन, यसलाई म सरासर गलत चाहिँ म भन्दिनँ। तर यसलाई कसरी हेर्नुपर्छ भने सबभन्दा पहिला नेपालको राजनीति नै अहिले एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको अवस्था छ। शान्ति प्रक्रिया एउटा टुङ्गो चाहिँ लागेको छ, तर नयाँ संविधान बनिसकेपछि संविधानको कार्यान्वयन पनि हुन सकिरहेको अवस्था छैन, विभिन्न ढङ्गले अल्मलिएको अवस्था छ। यस्तो बेलामा राजनीतिक दलहरूको भूमिका पनि अलिकति प्रष्ट नदेखिनु, होइन, अलिकति चाहिँ राम्रो नदेखिनु चाहिँ त्यो स्वाभाविक हो। तर जुन युवा सङ्गठनको विषयमा तपाईँले कुराकानी गर्नुभएको छ, तपाईँले जुन हामी युवाहरूलाई विश्वास गर्नुभएको छ कि देशको यस्तो समस्याको बेला युवाहरूले अलिकति पहल कदमी लिएर अगाडि बढेर समाधानको लागि दलहरूलाई पनि अलिकति दबाब दिउन् र के नयाँ निकास निस्कियोस् भन्ने तपाईँको चाहना चाहिँ ठिक हो। तर हामीले के बुझ्नु जरुरी छ भनेर म आफू फेरि अलिकति फरक ढङ्गले सोच्ने युवा भएको नाताले पनि हेर्नुहोस्, होइन, हामी युवाहरूले पनि तपाईँहरूले सोधेको प्रश्नमा आफू लोकप्रिय हुनको लागि सस्तो कुरा गरेर के पनि हुनेवाला छैन। वास्तवमा अब देश बन्नको लागि हरेक नागरिक, हरेक दल, हरेक पत्रकार, हरेक युवा सङ्गठन, हरेक मान्छे जिम्मेवार बन्न जरुरी छ। अरूलाई दोष थोपरेर एउटा औँला अरूलाई ठडाएर के पनि हुनेवाला छैन। हामीले हाम्रो नेताले गाली त गरौँला, यदि हामी नेतालाई गाली गर्दैनौँ, मान्नुहोस् तरुण दलले काङ्ग्रेसका नेताहरूलाई गाली गर्दैमा, उहाँहरूले अरू सङ्गठन, उहाँहरूले आफ्नो पार्टीलाई गाली गर्दैमा देश एकदमै राम्रो बन्छ भनेपछि त गाली गर्ने केही पनि भएन। त्यसैले कसैले कसैलाई गाली गर्ने भन्दा पनि जिम्मेवार ढङ्गले आफ्नो भूमिका कसरी निर्वाह गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ पहिला। र त्यसमा अर्को कुरा के हो भने विद्यार्थी सङ्गठन र युवा सङ्गठन अलिकति फरक छ। जस्तो तरुण दलको विषयमा अरू युवा सङ्गठनको विषयमा कुरा गर्नुहुन्छ भने जस्तो तरुण दल भनेको एउटा पार्टीकै शक्तिशाली सङ्गठन, आधा पार्टी जस्तै हो। तरुण दलमा पार्टीभित्र पकड भएका धेरै युवा साथीहरू तरुण दलमा हुनुहुन्छ। जस्तो पार्टीको महाधिवेशन, महासमिति, पार्टीका क्षेत्रीय सभापतिहरू, पार्टीका कति सभापतिहरू, पार्टी सभापति समेत यो तरुण दलको सदस्य भएको अवस्था पनि छ। त्यसैले हामी तरुण दल भनेको आफैमा एउटा पार्टी जस्तै पनि हो। वास्तवमा चाहिँ युवाहरूको तरुण दल चाहिँ नेपाली काङ्ग्रेसका युवाहरूको एउटा चाहिँ बलियो सङ्गठन पनि हो। त्यो भएले पार्टीसँगै सम्बन्धित, फेरि पार्टीको विचारसँगै सम्बन्धित भएको हुनाले पार्टी र हामी अलग चाहिँ होइनौँ, त्यसरी बुझ्नु पनि हुँदैन। हामीले अलग छौँ भन्नुको कुनै अर्थ पनि छैन, किनभने नेपाली काङ्ग्रेसकै
युवाहरू आन्दोलन गर्नलाई मात्र प्रयोग गर्ने तत्त्व हुन् भन्ने रूपमा पार्टीहरूले बुझे कि भन्ने चाहिँ लाग्न थाल्यो कि अहिलेका पछिल्ला घटनाक्रमहरूले।
होइन त्यो तपाईँको भनाइ ठिक छ, आम मान्छेको भनाइ, आम मान्छेको बुझाइ, तपाईँले जे कुरा भनिरहनु भएको छ त्यही कुरा नै हो आम मान्छेको बुझाइ। तर मैले अलिकति प्रश्न पार्न खोजेको, मैले भने नि मेरो ठाउँमा अरू कोही अर्को युवा नेता भयो भने भन्ने ढङ्ग तपाईँले जे भन्यो त्यही ठिक हो भनेर भन्दै हिँड्ने काम पनि गर्छ कि। तर मेरो कुरा के हो भने जस्तो नेपाल तरुण दल, मैले ठुलो कुरा आएर भएन नि त। नेपाल तरुण दल भने त नेपाली काङ्ग्रेसको भारतीय संस्था हो। यो काङ्ग्रेसको सिद्धान्त आदर्शसँग नै समर्पित छ, त्यो भएर हामी छुट्टै छैनौँ। त्यसैले हामी छुट्टै, तपाईँले नेताले गाली गर्ने अनि हामीले छुट्टै छौँ भनेर मैले लोकप्रिय हुनुको कुनै पनि अर्थ छैन। तर यति हुँदाहुँदै पनि हामी युवा भएको नाताले भोलिको देश त हाम्रो जिम्मामा आउने हो नि त। भोलिको देश भोग्ने भने हामीले हो। आजको पुस्ताले यदि एउटा समुन्नत नेपाल, एउटा समृद्ध राष्ट्र भोलिको हामी युवा पुस्तालाई हस्तान्तरण गऱ्यो भनेपछि न हाम्रो भविष्य हुने हो। तर देश बर्बाद भयो, देश खत्तम भयो, देशमा चाहिँ एउटा चाहिँ शान्ति प्रक्रिया फेरि चाहिँ बिच बाटोमै पूर्ण हुन सकेन, देशमा फेरि युद्ध भयो भने त्यसबाट सबैभन्दा बढी घाटा भनेको हामी युवाहरूलाई हुन्छ। त्यो भएर हामी बढी सचेत हुनैपर्छ र हामी आग्रह पनि गर्छौँ र हामीले आग्रह पनि गरेका छौँ कि राजनीतिक दलहरूले अहिले सत्ताको पछि, कुर्सीको पछि, आफ्नो फाइदाको पछि नलागेर मुलुकलाई अहिले निकास चाहिएको छ, खास गरी संविधान कार्यान्वयन र स्थानीय निर्वाचन चाहिँ कति 10-15 वर्ष कति वर्ष भइसक्यो चुनाव हुन नसकेको, त्यसले गर्दाखेरि गाउँमा एउटा जनताको प्रतिनिधित्व पनि छैन, जनताको नेतृत्व पनि छैन, त्यसले गर्दा गाउँमा भ्रष्टाचार मौलाएको छ, गाउँमा विकास हुन सकेको छैन। यो कुरा भएको हुनाले सबै दलहरू अहिले म कुर्सीमा छु कि म छैन कि अथवा भोलि मलाई फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने ढङ्गले दलहरू नहेरेर नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका सम्पूर्ण दलहरूलाई हाम्रो युवाको आग्रह पनि हो। तपाईँले भने जस्तै हामीले एउटा चाहिँ सकारात्मक ढङ्गले, शान्तिपूर्ण ढङ्गले दलका नेताहरूलाई आग्रह गर्ने, दबाब दिन चाहिँ हामी सक्छौँ र हामी त्यो गर्छौँ।
महेशजी, तपाईँहरूको जमात, विद्यार्थीहरूको एउटा जमात, तपाईँको पार्टीको नेतृत्व तहले जे आदेश दिन्छ त्यही कुरेर बसिरहनु भएको छ भनेर मैले अहिले भन्यो भने के हुन्छ?
त्यो सत्य हुँदैन, किनभने इतिहासदेखि सबै घटनाक्रमहरूलाई हेर्ने हो भने अनेरा सोभियु सहित सामान्यतया हामी विद्यार्थी सङ्गठनहरू पनि कतिपय सन्दर्भमा मुद्दाका हिसाबले यो देशका निमित्त, राष्ट्रका निम्ति, जनताका निमित्त आवश्यक इस्युहरू कुन ढङ्गले हामीले बोक्नुपर्छ, उठाउनुपर्छ, कुन मान्यताहरूलाई हामीले विकास गर्नुपर्छ, त्यस कुरामा मलाई लाग्छ हामी अनेरास्ववियुको कोणबाट भन्दाखेरि हामी स्वतन्त्र ढङ्गबाट हामीले आफ्नो बुझाइका जगबाट हामीले गरिरहेका छौँ। आजसम्म सबै खालका मुभमेन्टका कुरा गर्नुहोस्, लगायत अन्य चाहिँ कतिपय विषयवस्तुमा तपाईँले जोडेर हेर्नुहुन्छ भने अनेरास्ववियुले प्रत्येक घटनाहरूको गहिराइमा पुगेर ठिक के हो बेठिक के हो त्यस जग र त्यस मान्यताको चाहिँ बिचबाट जोडिएर नै आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। अहिले पनि हामी त्यही कोणबाट हामी अगाडि बढिरहेका छौँ। कहिले पार्टी सत्तामा हुन्थ्यो त्यति बेला सरकारको नेतृत्व आफ्नो पार्टी स्वयंले गरिरहेको अवस्थामा पनि हामी त्यहाँ राष्ट्रका हितको विपक्षमा, जनहितका विपक्षमा यदि केही कदमहरू भएको अवस्थामा त्यसलाई हमला गर्ने कुरा, नाङ्गी झार गर्ने कुरा हामीले कहिले पनि हाम्रा नेतृत्व खुसी हुन्छ वा रिसाउँछ यस कुराबाट हामीले कहिले पनि नसोचिकन गतिविधि गऱ्यौँ होइन।
एउटा दुईटा उदाहरण दिनुहोस् त मलाई, जस्तो तपाईँहरूले गरेको।
केपी ओली नेतृत्वको सरकार अगाडि धेरै जान परेन। केपी ओली नेतृत्वको सरकार जति बेला थियो त्यति बेला स्वाभाविक रूपमा भारतले नाकाबन्दी लगाएको थियो, नेपाली जनता अत्यन्तै पीडामा थियो। भारतले एकातर्फ नाकाबन्दी लगाएर नेपाली जनतालाई पीडामा पाइरहेको थियो। सरकारले एक ढङ्गले एउटा राहत दिनका निम्ति, जनताको चाहिँ सेवाका निम्ति समर्पित त थियो होला, तथापि पनि राम्रो भजन मात्रै गाएर हुँदैन थियो। जनताको दैनन्दिन चुलो बल्ने कुरा समस्याग्रस्त बनिरहेको थियो, पीडादायी अवस्थाबाट जनताहरू गुज्रिरहेको अवस्था थियो। त्यति बेला हामीले सरकारलाई कम्तीमा पनि एउटा इन्डियाले नाकाबन्दी लगाएर जनतालाई मार पारिरहेको र केही व्यापारीहरूले जुन खालको यहाँ चाहिँ अस्थिरता, जुन खालको यहाँ चाहिँ कालोबजारी, कमिसन तन्त्र, घुस तन्त्र र सरकारी उहीको माध्यमबाट जसरी सञ्चालन भइरहेको थियो त्यसलाई नियन्त्रण गर्ने कुराको खबरदारी गर्ने काम केपी ओली सरकारको त्यो कुरालाई हामीले चाहिँ त्यो गतिविधि नियन्त्रण गर्न नसक्ने कुराको खबरदारी गर्ने काम अनेरास्ववियुको अगुवाईमा त्यो भएको थियो। हामीले चाहिँ त्यसको चाहिँ वास्तवमा एउटा राम्रोसँग चाहिँ त्यो आन्दोलनलाई उठान पनि गरेका थियौँ। हामीले सरकारी उइसहरूको मेलोमतमा जुन ढङ्गले चाहिँ कमिसन तन्त्रहरू, जुन ढङ्गले कालोबजारीहरू, त्यसमा चाहिँ हामीले त्यसको विरुद्धमा थियौँ। लगायत अन्य कयौँ मुद्दाहरूमा हामी सरकारले बेठिक गरेको कुरामा हामी बेठिकै भनेर चाहिँ हामी हिँड्यौँ। यसमा चाहिँ हामीले यो हाम्रो चाहिँ अहिलेसम्म हामीले आन्दोलनबाट स्थापित गरेको हाम्रो पहिचान पनि हो र यसको निरन्तरताका साथ अहिले अगाडि बढिरहेका छौँ। र आजको दिनमा भन्ने हो भने पनि हामी यति बेला आन्दोलनमा छौँ। राष्ट्रघाती संविधान संशोधन विधेयक संसदमा दर्ता गरे पश्चात हामी आन्दोलनमा छौँ। यो आन्दोलन पार्टीको निर्देशनबाट होइन, संसदमा पार्टी हाम्रा नेतृत्वहरूले खुट्टा कमाउन हुँदैन। राष्ट्रियता इतिहासमै सबैभन्दा कमजोर अवस्था पुगेको छ, देशको सार्वभौमिकता मर्न खोजेको छ, नेपालको सार्वभौमिकतासँग नेपालको सत्ता साट्न खोजिँदैछ, सत्तामा रहनका निम्ति नेपालको राष्ट्रियता बेच्न खोजिँदैछ। कम्तीमा पनि तिमीहरू नेताहरूले संसदभित्र खुट्टा नकमाऊ, राष्ट्रियता, सार्वभौमिकता र देशको अखण्डतालाई चाहिँ टुक्र्याउने गरी त्यसको सौदाबाजी गर्ने गरेको गतिविधिमा किमार्थ हाम्रो साथ हुने छैन। हामीले खबरदारी गरिरहेका छौँ। हामी अहिले यति बेला मुद्दाका हिसाबमा, इस्युका हिसाबले हामी नेतृत्व पनि गरिरहेका छौँ। हामी यो अहिलेको मुभमेन्टको अगुवाई पनि गरिरहेका छौँ। पार्टीको पिछोलको होइन। हिस्ट्रीदेखि तपाईँ हेर्दै आउनु हो भने पार्टीहरूलाई ठिक ठाउँमा ल्याउनका निमित्त पार्टीहरूको अगुवाई गर्ने विचारका कुरा, मान्यताका कुरा, दृष्टिको कुरामा हामीले गरिरहेका छौँ। गणतन्त्रको मुद्दामा हेर्नुहोस्, पञ्चायतलाई समाप्त गर्ने 46 साल पूर्वको तपाईँको चाहिँ आन्दोलनलाई हेर्नुहोस्, त्यो जोइन्ट मुभमेन्टलाई लिड गर्ने ठाउँमा पनि हामीहरूकै अगुवाईबाट त्यो भएको छ।
होइन, आन्दोलनमा त तपाईँहरू एक नम्बर हो, आन्दोलनमा त तपाईँहरू एक नम्बरै हो।
त्यसकारण हामी तपाईँलाई के भन्न चाहन्छु, प्रश्न चाहन्छु भने हामी प्रतिपक्षीय धारलाई दृढताका साथ बोक्न तयार छौँ। हामी सत्तापक्षीय भावबाट अगाडि बढ्दैनौँ। हामी हाम्रो आन्दोलन अनायास रूपले सञ्चालन गर्ने विद्यार्थी आन्दोलन सत्तापक्षीय आन्दोलन होइन, सत्तापक्षलाई सेवा गर्ने त्यस धर्मबाट प्रेरित भएर हामी अगाडि बढ्दैनौँ। हामी प्रतिपक्षीय धारलाई भुत्य हुन नदिने गरी अगाडि बढ्छौँ। यसमा हाम्रो नेताका विरुद्धमा मुर्दाबाद पनि हुनसक्छ, राम्रो कामको पक्षमा जिन्दाबाद पनि हुनसक्छ। यो मान्यताबाट चाहिँ हामी दृढताका साथ अविचलित ढङ्गबाट अगाडि बढ्छौँ।
वीरेनजी, जसो तपाईँ एउटा पार्टीमा आस्था भएका कारणले यो विद्यार्थी सङ्गठनमा लाग्नुभयो, त्यो त हो नि होइन? त्यो पार्टीसँगको आस्थाले तपाईँलाई त्यो विद्यार्थी सङ्गठनमा ल्यायो। त्यो पार्टीले केही निर्णय तपाईँहरूलाई गरेर तपाईँलाई त्यो कुरा चित्त बुझेन भने तपाईँले त्यसको विरुद्धमा तपाईँहरू विद्रोह गर्न सक्ने अथवा तपाईँहरू आवाज बुलन्द गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
पहिलो कुरो त मन राष्ट्रिय क्रान्तिकारीको नेता भएको हैसियतले भन्नुपर्दा हाम्रो सङ्गठन नेकपा माओवादी केन्द्रसँग जोडिन्छ, यो कुरालाई मैले लुकाउन छिपाउन जरुरी छैन। यसको अर्थ यो हो कि म अखिल क्रान्तिकारीको नेता सँगसँगै माओवादी पार्टीसँग पनि म थोरबहुत रूपले आबद्ध छु र यो हिसाबले हेर्दाखेरि हामी विद्यार्थी भएको नाताले हामीसँग मुख्य रूपले दुईवटा जिम्मेवारीहरू हुन्छन्। एउटा जिम्मेवारी के हुन्छ भने पार्टीभित्रका समस्याहरूलाई हिट गर्ने र अर्को के हुन्छ भने समग्र राज्यमा देशमा जे समस्या आउँछ ती समस्याहरूका सन्दर्भमा सबैभन्दा पहिला जनतालाई जागरुक गर्ने, जनताको बिचमा विषयवस्तुहरूलाई पुर्याएर सचेतता फैलाउने काम विद्यार्थी सङ्गठनले गर्छ र पार्टीको पिछालग्गु भन्नुभन्दा पनि पार्टीलाई ठिक ठाउँमा राख्ने एउटा सिपाहीको भूमिका विद्यार्थी सङ्गठनले खेल्नुपर्छ। र हाम्रो सङ्गठन निरन्तर रूपले हाम्रो पार्टी सरकारमा हुँदा होस् या सरकारभन्दा बाहिर रहँदा होस् अथवा त्योभन्दा अगाडि युद्धको अवस्थामा होस्, विभिन्न अवस्थामा हाम्रो सङ्गठनले हर पल हरदम खेलिरहेको भूमिका के भने एउटा सिपाहीको भूमिका, जुन सिपाही चाहिँ पार्टीले लिन खोज्ने गलत निर्णयहरूका विरुद्ध, राज्यले लिन खोज्ने गलत निर्णयहरूका विरुद्ध र सँगसँगै विद्यार्थी सङ्गठन केवल विद्रोही मात्रै नभएर पार्टीले लिने, सरकारले लिने सही कदमहरूको पक्षमा आफूलाई उभ्याउँदै आएको इतिहास हामीसँग भएको नाताले हामीलाई पिछालग्गु भन्नु मात्रै उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँको चाहिँ होइन, तपाईँहरूले गर्नु पर्यो हुनुपर्छ भन्ने कुरा त ठिक हो, तर गरेनन् भन्नेमा हाम्रो आशंका हो। तपाईँहरूले गर्नु भएन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ चिन्ताको विषय हो। युवाहरूले जुन रूपमा पार्टीहरूले अहिले पछिल्लो समय नेपाली आम नेपालीहरूको धारणा हेर्नुहोस्, उहाँहरूलाई पार्टीहरूले राम्रो काम गरेनन् भन्ने कुरामा त जनता त विश्वस्त हुँदै गएका छन्।
होइन, पछिल्लो समय नेपाली राजनीतिमाथि समग्र जनताको आस्था के हो भन्ने कुरा पक्कै पनि एउटा बहसको विषय बनेको छ। तर यसको अर्थ यो होइन कि हामी विद्यार्थीहरू समग्रमा विभिन्न पार्टीका युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूलाई हेर्दाखेरि हामी जुन ठाउँमा बसेर जुन रोल गरिरहेका छौँ, पार्टीका अरू विङ्ग्सहरू पनि छन्, अरू थुप्रै विङ्ग्सहरू हुन्छन्, अरू थुप्रै चाहिँ शाखाहरू छन् र ती शाखाहरूलाई पनि हामीले मूल्याङ्कन गरिरहेका छौँ। यसको तुलनामा हामीले सबैभन्दा अगाडि बढेर, म यो हाम्रो सङ्गठनको मात्रै कुराकानी गरिरहेको छैन, सबै पार्टीका चाहिँ भातृ सङ्गठनहरू मध्येका चाहिँ युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू सबैभन्दा अगाडि आएर जनतालाई गलत कुराहरूको चाहिँ नि जानकारी गराउने, सही विषयको पक्ष पोषण गर्नुपर्छ भनेर लाग्ने र अझ भन्नु हो भने खास गरी पार्टीमा जो नयाँ कार्यकर्ताहरू, नयाँ क्याडरहरू भर्ती गर्ने कुरा हुन्छ र पार्टीलाई चाहिँ थप समृद्ध गर्ने विचारका हिसाबले, सङ्गठनका हिसाबले, योजना कार्यान्वयनका हिसाबले, सङ्घर्षका हिसाबले भने विद्यार्थी सङ्गठन भएको नाताले हामी विद्यार्थीमा गम्भीर जिम्मेवारी हुन्छ। यो जिम्मेवारीलाई केवल हामीबाट विद्रोहको मात्रै चाहना राख्नु एकातिर कस्तो अन्तर्विरोधी छ भने मान्छेहरू के चाहना राख्छन् भने विद्यार्थी सङ्गठन विद्रोही हुनुपर्छ। हो, विद्रोही हुनुपर्छ, गलत कुराहरू सबैभन्दा पहिला विद्यार्थीले विरोध गर्नुपर्छ, यो यथार्थ हो। तर विद्यार्थी सङ्गठनहरू केवल विद्रोही मात्रै होइन, विद्यार्थी सङ्गठनहरू कन्स्ट्रक्सनको पनि काम गर्नु पर्यो, रचनात्मक भूमिका खेल्नु पर्यो, सकारात्मक बाटोमा पनि दृढतापूर्वक उति नै लाग्नु पर्यो। यो कुरा अलिकति छाया पर्न खोजिरहेको छ। त्यसो भएको नाताले विद्यार्थीको दुवै रोललाई सशक्त ढङ्गले अगाडि बढाउने सन्दर्भमा यहाँहरूले बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ।
भुपेनजी, जस्तो युवाहरूको कुरा गर्दाखेरि युवाहरूको सोच्ने शैली चाहे जुनसुकै पार्टीमा लागेको भयो भने यो सोच्ने शैली, काम गराई त लगभग लगभग उस्तै हुन्छ नि होइन?
अनि त्यो त एउटा उमेर समूहको नाताले पनि, एउटा उमेर समूहको नाताले पनि युवामा एउटा नयाँ चेतना पनि हुन्छ, नयाँ सोच पनि हुन्छ, नयाँ विचार पनि हुन्छ होइन।
उमेर समूहको कुरा गर्दैछौँ, तर त्यो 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 नयाँ सोच नयाँ चेतना भएको युवा तपाईँको माथिल्लो एउटा चाहिँ ड्राइभरले जसरी ड्राइभ गर्यो त्यसरी ड्राइभ हुने खालको परिस्थिति निर्माण हुँदै गयो भन्ने कुरामा हाम्रो चिन्ता हो नि त।
र युवाले तपाईँको चिन्ता ठिक छ, मैले युवा आफैमा परिवर्तनशील पनि हुन्छ। हेर्नुहोस्, युवामा जोस जाँगर पनि हुन्छ, केही गरौँ भन्ने पनि हुन्छ, भविष्यको चिन्ता पनि हुन्छ, धेरै कुराहरू युवामा हुन्छ। तर तपाईँले जुन विषयवस्तु उठाउनु भएको छ, अब यो विषयवस्तुमा म यहाँ तपाईँसँग कुरा गर्न आइसकेपछि मैले अलिकति कुरा चाहिँ तपाईँलाई प्रश्न पारिदिनु पर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले उठाउनु खोज्नुभएको विषयवस्तु के छ भने, के अहिले जनताहरूको नेताहरूप्रति विश्वास छैन अथवा नेताहरूले राम्रो गर्न सकेका छैनन् भन्ने चाहिँ छ, जनताको विश्वास अविश्वास भएको छ नेताहरूमाथि, दलहरूमाथि। तपाईँ युवाहरूले केही गर्नुहोस् भन्ने त हो तपाईँहरूको भनाइ। तपाईँ युवाहरूले नेतृत्व गर्नुहोस्, युवाहरूले राम्रो गर्नुहोस् भनेर तपाईँहरूले भन्दाखेरि हामी मक्ख हुनुपर्ने अवस्था पनि त हो नि त। अथवा हामीभन्दा अघिल्लो पुस्ताले गरेन, अब तपाईँ हामीलाई गर्नुहोस् भन्दाखेरि हामी त मक्ख भए जस्तो पनि हो। तर तपाईँलाई मेरो आग्रह के छ भने, ठिक छ ल, अहिलेको नेताहरूले गर्नु भएन, हाम्रो भनाइ के हो त? हाम्रो भने के नेता के जापानबाट ल्याउने, अब अमेरिकाबाट ल्याउनुहुन्छ, युरोपबाट ल्याउनुहुन्छ? नेपालको राजनीतिक दलको नेतृत्व गर्ने भनेको नेपालको नेताहरू।
होइन, उहाँहरूलाई खबरदारी त गर्न सक्नुहुन्छ नि त।
बस खबरदारी गर्न सक्छौँ हामी। त तपाईँलाई मैले भन्नै पर्छ, तपाईँलाई प्रश्न पार्न चाहन्छु। मैले भने हाम्रो देशका नेताले राम्रो गरेन भने ल्याउनुहुन्छ कुन देशको नेता ल्याउनुहुन्छ? त्यसैले समाधान त्यो होइन। मेरो तपाईँलाई आग्रह छ,
होइन, हामीले तपाईँलाई विदेशबाट नेता ल्याउनुहोस् अथवा अर्कोको भर पर्नुहोस् भनेको होइन, तर गलत कामको चाहिँ तपाईँहरूले खबरदारी गर्नुहोस्।
मैले ठीक छ, गलत कामको हामी जहिले पनि हामी खबरदारी गर्छौँ। तर नेपालमा तपाईँको मात्र कुरा गरेँ होइन मैले, अहिले हरेक चोकमा, चिया पसलमा, भट्टी पसलमा जहाँ पनि नेताको आलोचना हुने भएन भएन भन्ने हुने खालको कुरा हामीले सुनिरहेका हुन्छौँ। ठिक छ, कमजोरी भयो होला, गल्ती भयो होला, त्यो सुधार्ने पनि जरुरी छ। त्यो आलोचनाको पनि म विरोध गर्न चाहन्न, तर त्यसको समाधान के हो त? समाधान भनेको विरोध मात्रै होइन। हामीले दलका नेताहरूको विरोध मात्रै गरेर समाधान हुँदैन, देश बन्दैन। यदि देश राम्रो बन्ने भएको भए, देशले निकास पाउने भएको भए, यो देशमा त लाखौँ अरबौँ गाली भइसक्यो नि त नेताहरूलाई, भएन। सबभन्दा पहिला एउटा कुरा, त्यो कुरा क्लियर हुनु जरुरी छ। अर्को कुरा म तपाईँलाई भन्छु, हुन त यो इन्टरभ्यूभन्दा अझ अगाडि तपाईँसँग बसेर अनौपचारिक कुरा गरे पनि हुन्थ्यो। र हामी युवाहरू पनि दुई खालका छौँ, मैले तपाईँलाई भन्नै पर्ने हुन्छ। हामी दुई खालका युवा छौँ। तपाईँहरूले युवालाई मक्ख पार्दाखेरि तपाईँहरूको नेता खत्तम छन्, तपाईँहरू ठिक भन्दाखेरि हामी मक्ख हुने युवाहरू पनि छौँ। तपाईँहरूले अब तपाईँहरू युवाले नेतृत्व गर्नुपर्छ भोलि भन्दाखेरि हाम्रो त्यो क्षमता छ कि छैन नेतृत्व गर्ने, त्यो हाम्रो हैसियत छ कि छैन, हामीसँग त्यो योग्यता छ कि छैन, हामीसँग त्यो भिजन छ कि छैन, हामी त्यो सोच्दैनौँ। तर तपाईँले भन्ने बित्तिकै हामी चाहिँ एकदम फुर्किने हाम्रो स्वभाव पनि छ। र हामी के भने सस्तो लोकप्रियताको लागि हेर्नुहोस्, प्रचारको लागि तपाईँले इन्टरभ्यू लिनु यो विषय उठाउनु भएको छ, मैले तपाईँले भने सब हो भन्दा तपाईँ खुसी हुनुहुन्छ भनेर भन्ने युवा पनि हामी छौँ। अथवा केही लोकप्रिय कुरा उठाएर सस्तो कुरा गरेर मिडियामा आउन पाइन्छ, प्रचारमा आउन पाइन्छ, नेता हुन पाइन्छ भन्ने खालका युवाहरू पनि छन्। तर म त्यसमा पर्दिनँ। म एकदम क्लियर भन्न चाहन्छु, दर्शकहरूलाई म प्रश्न भन्न चाहन्छु, कालीकोटको गाउँको झुपडीबाट आएको हो मलाई होइन, मलाई यो पद पनि ठुलो छ हेर्नु, मलाई धेरै लोभ पनि छैन, त मेरो जे मनमा लाग्छ म त्यो भन्छु। को रिसाउँछन् मलाई मतलब छैन, म लोकप्रिय हुन्छ भने त्यो मतलब छैन। त्यसले म यहाँ प्रश्न पार्न चाहन्छु, ल हामी यो जेसुकै होला, ल गणतन्त्रका लागि हामी युवा लडेकै हो, विद्यार्थीदेखि युवा सङ्गठन सब लड्या हो, आन्दोलन गरे हो, गोली खाएको हो हामीले, ढुङ्गा हामीले खाएको। तर हामीले अनावश्यक कुरा के गर्नुहुन्न भने, के त्यो अनुराग सोबीले, त्यो नेवी सङ्घले, तरुण दलले त्यो आन्दोलन घोषणा गरेर आन्दोलन भयो त? यस्तो हावादारी कुरा कुनै पनि अर्थ छैन। त्यो आन्दोलन दलहरूले घोषणा गरे हो नि त। त्यो बेला पनि कङ्ग्रेस, एमाले लगायतका पछि माओवादी पनि आयो। पार्टीका दलको नेतृत्व, पार्टीको नेतृत्वले गरेको आन्दोलन हामी गएको हो, आन्दोलनको मोर्चामा हामी थियौँ। फरक यति मात्रै हो मित्र, फरक कहाँनिर छ भने हो, हामीलाई विद्यार्थीको चाहिँ जस्तो उहाँहरू विद्यार्थी सङ्गठन हुन्छ भने विद्यार्थीको मुद्दामा पार्टीभन्दा उहाँहरू एक कदम अगाडि हुनुहुन्छ। जति युवाको सवाल आयो मान्नुहोस् ल, नेपालका युवाहरूलाई कसरी चाहिँ के अरे तपाईँ उद्यमशील बनाउने, कसरी ऊर्जाशील बनाउने, कसरी सृजनशील बनाउने भन्ने कुरामा तरुण दलले पार्टीभन्दा एक कदम अगाडि हुनसक्छ। हामी त्यो कुरामा अगाडि जान सक्छौँ, अथवा पार्टीलाई हामी सुझाव सल्लाह दिने, राम्रो गर्नु भनेर हामी भन्न सक्छौँ। तर मैले अहिले सानो सानो कुरा यहाँ भनिहाल्छु मैले, अनि प्लिज म अनि यहाँ टुङ्ग्याउँछु म।
यो विषयमा म फेरि जोड्छु भूपेनजी।
मैले अहिले यो कुर्सीमा बसेर एकछिन हाम्रो पार्टीको नेता शेरबहादुर देउवा हुनुहुन्छ, रामचन्द्र पौडेल हुनुहुन्छ, अरू पार्टीको नेताहरू हुनुहुन्छ, मैले गाली गर्दाखेरि के मान्छेले ए भूपेन्द्र त कडा रहेछ भनेर भन्लान्, तर समाधान त्यो होइन कि। हामीले आग्रह गर्न सक्छौँ, सुझाव दिन सक्छौँ, सल्लाह दिन सक्छौँ, दबाब दिन सक्छौँ, तर के चाहिँ कुरा होइन भने हामी यो कुर्सीमा बसेर अहिले म केपी ओलीभन्दा म ठुलो हुँ, केपी ओलीलाई मैले चलाउने हो, देउवालाई मैले चलाउने हो, प्रचण्ड हामी चलाउने होइन। हामीले आफ्नो ठाउँमा उभिएर राम्रो कुराहरूको लागि, देशको लागि, जनताहरूलाई हामीले भन्ने मात्रै कुरा हो, ठुलो कुरा गरेर केही पनि हुँदैन।
दर्शकहरू, हामी आज कुराकानी गरिरहेका छौँ युवा र विद्यार्थीको भूमिकाका विषयमा। नेपालको राष्ट्रिय राजनीतिमा युवा र विद्यार्थीको भूमिका र जुन किसिमबाट विद्यार्थी र युवाले खबरदारी गर्नुपर्ने हो त्यो गरिरहेको छ वा छैन, वा पार्टीको पिछलग्गु मात्रै भइरहेको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्छौँ।
गलत बाटोमा दलहरूको राजनीतिक प्रतिस्पर्धा। विगत र वर्तमानमा के भए भुल? वार्ता र बहस संघीयताको छुट। विद्यार्थी र युवाको खबरदारी खोइ? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ विद्यार्थी र युवाको खबरदारी खोइ। नेपालमा धेरै राजनैतिक परिवर्तनहरू भए। राजनैतिक परिवर्तनहरूमा विद्यार्थी र युवाको भूमिका महत्त्वपूर्ण रह्यो। तर एउटा राजनीतिक परिवर्तन पश्चात देशमा रहेका विकृति र विसङ्गतिहरूका विरुद्धमा राजनीतिक दलहरूभित्र भएका नेतृत्व तहमा भएका विकृति र विसङ्गतिहरूका विरुद्ध विद्यार्थी र युवाले खबरदारी गरिरहनु पर्थ्यो वा पर्दैन थियो, वा विद्यार्थी र युवाहरूको जमात अहिले जसरी अगाडि बढिरहेका छन् त्यसरी नै अगाडि बढिरहनु पर्छ। के हो त यसको वास्तविकता? र युवा र विद्यार्थीको भूमिका प्रभावकारी हुन नसकेकै हो भन्ने खालका निष्कर्षहरू पनि निस्किरहेको अवस्थामा युवा र विद्यार्थी आजभोलि के गर्दैछन् यो विषयमा पनि केन्द्रित रहेर हामी छलफल गरेका छौँ। हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ शाही हुनुहुन्छ, त्यस्तै अन्य राष्ट्रिय उपाध्यक्ष महेश बर्तौला हुनुहुन्छ भने अन्य राष्ट्रिय क्रान्तिकारीका महासचिव वीरेन्द्र बस्नेत हुनुहुन्छ। भूपेन्द्रजी, अघिको कुराकानीको क्रमलाई म अलिकति जोड्न चाहेँ। पार्टीको कुनै एउटा नेताले गलत गरेको भन्ने कुरा तपाईँहरूलाई लाग्यो अथवा त्यो कुरा आम सर्वसाधारणले पनि भने आम जनताले पनि भने तपाईँको पार्टीको त्यो नेताको विरुद्धमा अथवा त्यसलाई कारवाही हुनुपर्छ वा केही गर्नुपर्छ भन्ने सन्दर्भलाई लिएर तपाईँहरूले विरोध गर्न सक्ने अवस्था तपाईँको पार्टीभित्र छ कि छैन?
मैले अघि पनि खास भन्न खोजेको कुरा म तपाईँले प्रश्न फेरि के पार्न चाहन्छु भने, जस्तो मैले भनेको चाहिँ जस्तो हाम्रा जुन राजनीतिक दलहरू छन्, माओ पार्टीहरू छन्, तिनीहरू चाहिँ खराब छन् भन्ने निष्कर्ष निकाल्ने अथवा हाम्रा नेताहरू चाहिँ खराब छन् अनि हामी चाहिँ ठिक हौँ, हामी मात्रै राम्रो छौँ भन्ने निष्कर्ष निकाल्न सकिन्न मात्रै मैले भन्न खोजेको हो। तर तपाईँले जुन कुरा गर्नुभयो, तर हामी एउटा देशको नागरिक त हो नि, म तरुण दलको महासचिव मात्रै त होइन नि, एउटा मान्छे त हो म, यो देशको एउटा सचेत नागरिक हो। त्यो नागरिकको नाताले चाहे जुनसुकै दल, काङ्ग्रेस, एमाले, माओवादी दल होला, चाहे नेता होला, तपाईँले भने जस्तो जोसुकैले पनि यदि गलत गर्छ, खराब गर्छ, नराम्रो गर्छ भने त्यसको विरोध गर्ने अधिकार त हामीलाई छ नि त, नागरिकको हैसियतले पनि छ। कुनै पनि नेताले गलत गर्छ, देशका लागि नराम्रो गर्छ होइन, हाम्रो पार्टीलाई नै खराब गर्छ होइन, अथवा हरेक ढङ्गले चाहिँ यहाँको लोकतन्त्र, गणतन्त्र, तपाईँको राष्ट्रियता होइन, अथवा देशको अरू आर्थिक समृद्धिका कुराहरू हरेक कुरामा यदि आँच आउने, त्यसलाई चाहिँ धक्का पुग्ने खालको चाहिँ कुनै पनि नेताले गर्छ भने त्यो कुराको विरोध हामी स्वाभाविक ढङ्गले गर्छौँ। त्यो बेला म तरुण दलको महासचिव भन्ने ठुलो कुरा हुँदैन, यो देशको नागरिकको नाताले गलत कुराको विरोध गर्न सकिन्छ।
एउटा उदाहरण भनिदिनुहोस् त मलाई, तपाईँहरूले गरेको त्यस्तो विरोधको एउटा उदाहरण भनिदिनुहोस्।
अनि तपाईँलाई मैले भने नि त, त्यही त हामी नेताकै विरोध गर्नुपर्छ भन्ने चाहिँ छैन, तर हाम्रा नेताहरूले यदि गलत गर्छन् भने पहिला गलत गरे उदाहरण तपाईँ भन्नुहोस् अनि म विरोध गरौँला।
जस्तो कुनै कुनै नयाँ एउटा एजेन्डा उठाउनु भयो तपाईँले, जस्तो कुनै सोसाइटीको अरू नै तहको कुरा गर्नुहोस् ल, नेताको कुरा नगर्नुहोस्, सोसाइटीको अन्य कुनै ठाउँमा विरोध खराब भएको छ भन्ने कुरा तपाईँलाई लाग्यो भने तपाईँहरू त्यहाँ विरोध गर्नुभन्दा अगाडि त्यो सेक्टरसँग रिलेटेड आफ्ना पार्टीका चाहिँ नेता नेतृत्व र एउटा तह र तबकासँग सरसल्लाह नगरिकन त तपाईँहरू त्यहाँ विरोध र खबरदारीमा त उत्रिनुहुन्न नि, होइन?
होइन, मैले अघि समग्र ढङ्गले मात्रै भन्नु खोजेको कुरा हेर्नुहोस् होइन, तर कुरा के हो भने जस्तो तरुण दलले कुनै निर्णय गर्नु पर्यो, कुरा गर्नु पर्यो भने हरेक कुरा नेतालाई सोध्ने, पार्टीलाई सोध्न जाने भन्ने हुँदैन। हेर्नुहोस्, त्यसरी गर्ने कुरा पनि हुँदैन। होइन, त्यो ढङ्गले होइन, होइन हामी प्रायः निर्णय नसोधेर नै हुन्छ, तर त्यो निर्णय हुँदाखेरि पार्टीको विरुद्धमा हुँदैन, पार्टीको नेताको विरुद्धमा निर्णय गर्ने पनि त होइन नि, होइन।
नसोधिकन तपाईँहरूले गर्न सक्नुहुन्छ कि हुन्न भन्ने मात्रै हो।
तर हामी हरेक निर्णय गर्दाखेरि कुनै पनि चाहिँ कार्यक्रम गर्दाखेरि नेतालाई सोध्ने भन्ने कुरा चाहिँ हुँदैन। तपाईँले भने जस्तै मैले अघि पनि भने जस्तै युवाको विषयमा कुनै कुरा आयो ल होइन, युवाका एजेन्डामा हामीले कुराकानी गर्नु पर्यो भने त्यो हाम्रो नेतालाई मन नपर्ने पनि सक्छ, त्यो बेला हामीले बोल्नै पर्छ, त्यो त हाम्रो धर्म हो नि त। जस्तो अहिले हामीले कुराकानी उठाइरहेका छौँ कि राजनीतिक दलभित्र अथवा नेपाली काङ्ग्रेसभित्रै युवाहरूको बढी सहभागिता हुनु पर्यो, बढी प्रतिनिधित्व हुनु पर्यो होइन, पार्टीमा नयाँ मान्छेलाई अवसर दिनु पर्यो। हिजोदेखि खाइरहेको मान्छेहरू, हिजोदेखि चाहिँ के अरे हालिमुहाली गरेका मान्छेहरूले मात्रै पार्टी चलाएर हुँदैन, पार्टीमा नयाँ पुस्ताका मान्छेहरूलाई, नयाँ मान्छेलाई पनि प्रवेश दिनु पर्यो भनेर भन्दाखेरि हाम्रा नेताहरू रिसाउँछन् कि भनेर हामी चिन्ता गर्नुपर्ने अवस्था भएन नि त। तर मैले अघि भन्नु खोजेको के पनि पार्टी केही पनि होइन, नेता केही पनि होइनन्, त्योभन्दा हामी ठुलो भन्नु पो हुँदैन मैले भने हो। तर यसको मतलब हामी युवा सङ्गठनहरूले हाम्रो आफ्नो चाहिँ फाइदामा हुने, हाम्रो हितमा हुने युवाहरूको भविष्यको लागि हामीले जहिले पनि बोल्छौँ। र अहिले पनि मेरो आग्रह के हो भने तपाईँले जुन इस्यु उठाइरहनु भएको छ होला, अहिले तपाईँले भने जस्तो हामी युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूले जति राजनीतिक दलहरूलाई दबाब दिनु पर्थ्यो हामी दिन सकेका छैनौँ होला, तर हामीले त्यो खालको सोच पनि बनाएका छौँ। तपाईँले आज मुद्दा पनि उठाउनुभयो, अब हामी चाँडै तरुण दलले अरू युवा सङ्गठनसँग पनि सहकार्य गरेर अहिले जुन देशको जुन राजनीतिक एउटा तरलता छ, जुन स्थिति छ अहिले एउटा सङ्घीयताको नाममा विभिन्न चाहिँ प्रदेश कता छुट्टिने कता मिल्ने नाममा चाहिँ आज कतै आन्दोलन हुने, कतै के हुने, संविधान कार्यान्वयन नहुने, स्थानीय निर्वाचनको बाटोमा देश नजाने जुन यो परिस्थिति छ नि, यसले गर्दाखेरि चाहिँ अब यो भोलि लोकतन्त्र गणतन्त्रै खतरामा पर्ने अवस्था पनि आउने कि भन्ने छ। हिजो मात्रै अब पूर्व राजा ज्ञानेन्द्रले एउटा विज्ञप्ति निकालेर उनी चाहिँ एउटा पर्खेर बसिरहेको अवस्था छ नि त। अहिले दलहरू लडेर
यो विषयमा म फेरि उठाउँछु भूपेनजी। जस्तो मैले एउटा कुरो, जस्तो अहिले देशमा भएका राजनीतिक मुद्दाहरूका विषयमा युवाहरूको धारणा एउटै साझा धारणा बन्न सक्छ कि सक्दैन?
जरुर सक्छ, गर्नुपर्छ।
तर तपाईँहरूको धारणा साझा त बन्दैन। किन बन्दैन भने अब तपाईँहरू यहाँ तिनजना हुनुहुन्छ, तपाईँहरू तिनजनाको अहिले जस्तो संविधान संशोधनकै विषयमा मैले केही कुरा सोधेँ भने तपाईँहरू तिनजनाको धारणा त्यही हुन्छ जुन तपाईँका माओ पार्टीहरूको धारणा छ, त्यो हो।
हामी होइन, सबैभन्दा पहिलो कुरा हामीले के कुरा क्लिप विचार गर्नुपर्छ, प्रश्न हुनुपर्छ भने हामी सामान्यतया त्यो युवा सङ्गठनहरू होस् चाहे त्यो विद्यार्थी सङ्गठनहरू होस्, यिनीहरू सिद्धान्ततः राजनीतिक मोर्चाको नेतृत्वकर्ता होइनन्। यिनीहरू सामुदायिक मोर्चाको, सामुदायिक आन्दोलनको, आफ्नो सामुदायिक चाहिँ वर्गीय मुद्दाहरूलाई स्थापित गर्ने निकाय हो। तर नेपालको हिस्ट्रीको कुरा गर्दा नेपालमा हामीले चाहिँ त्यो गरिरहेको छैनौँ। जनताको राजनीतिक भावनाको चाहिँ प्रतिनिधित्व गर्दै दलभन्दा एक कदम अगाडि उठ्या जस्तो परेर दलहरू भूमिगत अवस्थामा रहेको अवस्थामा पनि अग्रगामी मोर्चामा उभिएर चाहिँ विद्यार्थी वा युवा सङ्गठनले भूमिका खेल्यो। राष्ट्रका महत्त्वपूर्ण इस्युहरूमा, राष्ट्रिय चिन्तनका महत्त्वपूर्ण सवालहरूमा नेपालका युवा विद्यार्थीहरू एक ठाउँमा हुनुपर्थ्यो। त्यो आजको दिनमा पनि त्यो अपरिहार्यता छ। हिजोका कतिपय जटिल मोडहरूमा त्यो युवा विद्यार्थीहरू एक ठाउँमै थिए, त्यसकारण कतिपय छिनोफानो गर्नुपर्ने मुद्दाहरूलाई ठिक ढङ्गले चाहिँ सम्बोधन गर्नका निम्ति, निष्कर्षमा पुर्याउन निम्ति, गन्तव्यमा पुर्याउन निम्ति हामी सफल भयौँ। आजका दिनमा हामी कतिपय मुद्दाहरूमा, राष्ट्रिय चिन्तनका कतिपय गहकिला मुद्दाहरूमा एक ठाउँमा छैनौँ। किन भने हामी बिस्तारै बिस्तारै हाम्रो प्रतिपक्षीय आन्दोलनको धारलाई हामी आफैले कमजोर बनाउँदै गइरहेका छौँ। हामी सत्ताको चाहिँ निकटताका आधारबाट हामी अगाडि बढ्दैछौँ। यो किमार्थ विद्यार्थी सङ्गठन हुँदाको नाताले यो किमार्थ त सुहाउँदो कुरा होइन। हामीले सरकारसँग जोडेर आफ्नो पार्टीको नेतृत्व कहाँ छ भन्ने कुरासँग जोडेर हामीले हाम्रो सामुदायिक विषय वा चाहिँ राष्ट्रिय महत्त्वपूर्ण विषयमा हामी विभाजित हुन जरुरी हुँदैन, त्यो गर्न हुँदैन।
त्यही त, तपाईँहरू विभाजित हुन जरुरी हुँदैन, तर तपाईँहरू विभाजित भइरहनु भएको छ नि त।
म तपाईँलाई अहिलेको सन्दर्भमा पनि म यो दुर्भाग्य हो, नेपालको युवा विद्यार्थी आन्दोलनमित्रको दुर्भाग्य हो। त्यसै भएर धेरै मान्छेहरूले के प्रश्न गर्छ भने नेपालको अब विद्यार्थी आन्दोलन चाहिँ करिब करिब अब चाहिँ उठ्न नसक्ने गरी थला पर्न थालिसक्यो। आज युवा आन्दोलन पनि त्यही कोणबाट अगाडि बढिसक्यो। हिजो सामान्यतया एउटा चाहिँ सरकारले कुनै जनहितका विरुद्धको चाहिँ कुनै निर्णय गर्दाखेरि त्यसलाई उल्टाउन सक्ने ताकत भएको नेपालको विद्यार्थी आन्दोलन आज किन कमजोर बन्दै गइरहेको छ? यो प्रश्नहरू धेरै छन्। त्यो किनभने हामीले हाम्रो आन्दोलनको चाहिँ एउटा चाहिँ त्यो जुन धार हो, आन्दोलनकारीको एउटा प्रतिपक्षी धार, त्यो चाहिँ हामीले गुमायौँ। त्यसमा हामीले समीक्षा गर्नुपर्छ। त्यसकारण अहिले हामी तिनवटा चाहिँ फरक फरक राजनीतिक मान्यता वा आस्था वा मनोविज्ञानका आधारमा चल्ने चल भए तापनि हामी यो देश बनाउने कुरामा, यो देशलाई समृद्ध बनाउने कुरामा हामी एक ठाउँमा नेपालका युवाहरू विद्यार्थीहरू एक ठाउँमा उभिनुपर्छ। त्यसो भयो भने मात्र हामी हाम्रो राजनीतिलाई संस्कारयुक्त प्रणालीबाट अगाडि बढाउन सक्छौँ। अलिक कुशल ढङ्गबाट चाहिँ यो राजनीतिलाई असल ढङ्गबाट यो राजनीतिलाई अगाडि बढाउने कुरामा दबाब, खबरदारी र चाहिँ जागरणको भूमिकाबाट हामीले एडभोकेसी गर्न सक्छौँ। यदि भएन भने युवाहरू यस ढङ्गले आजको दिनमा पनि एकताबद्ध पहलकदमी गर्न सकेन भने के हुन्छ भने ठेकेदारहरूको, दलालहरूको हातमा यो राज्यको सत्ता पुग्नेछ। राज्यको सत्ता मात्रै होइन,
जस्तो वीरेनजी, उहाँले तपाईँले भनेको कुरा
पार्टीभित्रको सत्ता पनि पुग्नेछ। तपाईँले अहिले हेर्नुहोस्, आज मान्यहरू को बन्छन्? जोसँग पैसा छ ती पैसा हुनेहरू आज मान्य बन्दैछ, मन्त्री को बन्दैछ?
तपाईँकै पार्टीले बनाइरहेछ त तपाईँहरूले विरोध गर्नु भएन?
स्वाभाविक हो। मेरो पार्टी मात्रै कुरा होइन, मैले भने यस्ता खराब प्रवृत्तिका विरुद्धमा नेपालका युवा विद्यार्थीहरू एक ठाउँमा उभिएर हिट गर्नुपर्छ। हामी आजको मुद्दा होइन, अब पार्टीभित्र यो गर्नुपर्छ।
तपाईँहरूले किन विरोध गर्नु भएन त? तपाईँको राज्यलक्ष्मी गोल्छाको त्यत्रो प्रकरण उठ्दाखेरि तपाईँहरू चुप लागेर बस्नु।
हामी स्वाभाविक हो, हामीले उठायौँ यो विषय बेठिक हो। कतिपय व्यक्तिका विषयमा यसलाई कसरी उठाउने एउटा कुरा हो, तर यो प्रवृत्ति बेठिक हो। पैसासँग तौलिएर मान्छेको मूल्याङ्कन गर्ने कुरा बेठिक हुन्छ। यो एउटा दुईवटा पात्रको कुरा होइन, समग्र राजनीतिक प्रणाली आज जसरी विकास हुन खोज्दैछ, आज क्याबिनेटका मन्त्रीहरूलाई हेर्न सकिन्छ, निर्वाचित भएका जनप्रतिनिधिहरू हुन चाहिँ आज पैसा नहुनेहरू हुन नसक्ने अवस्था, यो जो व्यथितिपूर्ण राजनीतिको एउटा चक्र अगाडि बढ्न खोज्दैछ यो बेठिक छ। त्यसको त्यो गोल चक्र घुमेका कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, आज सत्तासँग चाहिँ हाम्रो स्वाभिमान, सार्वभौमिकता, राष्ट्रियता, हाम्रो चाहिँ राष्ट्रिय अखण्डता कहिलेकाहीँ साटफेर हुने, केही तपाईँको प्रभुहरूसँग, तपाईँको चाटुकारहरूसँग तपाईँ सौदाबाजी गर्ने यो कुरा खतराको विषयबाट अगाडि बढ्दैछ।
होइन, त्यही त होइन,
त्यसै भएर म मुलुकका महत्त्वपूर्ण एजेन्डाहरूमा हामी युवा विद्यार्थीहरू एक ठाउँमा उभिनै पर्छ। आजसम्म स्थापित भएको हामीले चाहिँ मूल्य मान्यताहरूको जग जुन ढङ्गले हामीले विकास गर्न खोजेका छौँ, नेपाली युवा विद्यार्थीहरूको एउटा पहल कदमीबाट कतिपय मुद्दाहरू जबरजस्त रूपमा आन्दोलनमा स्थापित भए त्यसलाई हाम्रा नेतृत्वहरूले बोक्ने कुरा, सफल बनाउने कुरा, गन्तव्यमा पुर्याउने काम हाम्रो नेतृत्वहरूले गर्नुभएको छ। त्यस कोणबाट हामीले दबाब र खबरदारीको भूमिकामा नेपाली युवा विद्यार्थी एक ठाउँमा हुनुपर्छ भन्ने कुरा यो आजको यथार्थ कुरा हो।
वीरेनजी, जस्तो उहाँकै भनाइअनुसारलाई आधार मान्ने हो भने, महेशजीको भनाइलाई आधार मान्ने हो भने नेपालका युवा र विद्यार्थीहरूको जमात राष्ट्रिय एजेन्डालाई लिएर एकै ठाउँमा उभिए, पार्टीले जेसुकै निर्णय गरे पनि, पार्टीहरूले, तपाईँका माउ पार्टीहरूले जेसुकै निर्णय गरे पनि हामी युवाहरू एक ठाउँमा उभिनु पर्ने आवश्यकता छ भनेर उभिन सक्ने सम्भावना अथवा सामर्थ्य राख्छ नेपालको युवा र विद्यार्थीले?
अब अहिले सरसर्ती हेर्दाखेरि अब नेपाली राजनीति, राजनीतिक प्रणाली, विभिन्न पार्टीहरूले अपनाइराखेका सङ्गठनात्मक पद्धतिलाई हेर्दाखेरि म के पाउँछु भने अक्सर विद्यार्थी सङ्गठनहरू स्वाभाविक रूपले त्यो विद्रोही हुन्छन्। स्वाभाविक रूपले नयाँ कुरा सबैभन्दा पहिला एक्सेप्ट गर्ने युवा विद्यार्थी सङ्गठनहरू नै अगाडि आउँछन्। सरसर्ती इतिहासलाई अलिकति पल्टाएर हेर्ने हो भने पनि के देखिन्छ भने संवैधानिक राजतन्त्र नै नेपालको चाहिँ उत्तम व्यवस्था हो भन्दा भन्दै नेवी सङ्घले पहिला फायर खोल्यो। संवैधानिक राजतन्त्र नै नेपालको उत्तम व्यवस्था हो भन्दा भन्दै अनराष्ट्रियले फायर खोल्यो र बिस्तारै पार्टीहरू कन्भिन्स हुँदै गए र अन्तमा मुलुकमा एउटा परिवारले शासन गर्ने पद्धतिको अन्त्य भयो, गणतन्त्रको स्थापना भयो। त्यस यता आइसके पछाडि गणतन्त्र हाम्रो निम्ति नयाँ व्यवस्था हो र यसले थुप्रै कुराहरू नयाँ अपनाउनु परेको कारणले गर्दाखेरि केही समस्याहरू आइरहेका छन् र यसलाई व्यवस्थित गरेर लिएर जाने सन्दर्भमा जसरी हिजो हामी गणतन्त्रको मुद्दामा राजनैतिक एजेन्डामा एक ठाउँमा थियौँ, तर आज आउँदाखेरि हामी राजनीतिक एजेन्डामा एक ठाउँमा हुन सकिरहेका छैनौँ। हामी सामान्य सामान्य इस्युहरूमा, सामान्य एउटा कलेजको इस्युमा, सामान्य एउटा फीको इस्युमा हामी एक ठाउँमा आउन सक्छौँ, आइरहेका छौँ। हामीले पटक पटक संयुक्त आन्दोलनहरू गरेका छौँ। तर मेजर राजनीतिक इस्युहरूमा हिजो जुन एउटा संस्कार हामीले बसालेका थियौँ, पार्टीभन्दा अझ एक स्टेप दुई स्टेप अगाडि बढेर उल्टो पार्टीलाई कन्भिन्स गर्ने ढङ्गले जुन आइराखेका थियौँ, पछिल्लो समयमा त्यो कमजोर भइरहेको छ। र म यो कमजोर हुनुको पछाडिको चाहिँ मूल कारण भनेको के हो भने राजनीतिक स्वार्थभन्दा माथि उठ्न नसक्नु, नेताको फेरो समातेर त्यहाँभन्दा बाहिर जान नसक्नु, त्यहाँभन्दा माथि उठ्न नसक्नु, र यो नै अहिलेको चाहिँ नि मुख्य समस्या हो।
किन कमजोर भयो?
र यसको अर्थ यो होइन कि पार्टीको नेताहरूको सतोसरा विरोध गर्नुपर्छ भन्ने कुरा होइन, तर पार्टीका नेताहरूलाई पनि हिजो बाटो देखाउन सक्ने हैसियत राख्ने, तागत राख्ने विद्यार्थी सङ्गठनहरू आज एकाएक किन यस्तो भइरहेको छ, मलाई पनि यो आश्चर्यको विषय लागिरहेको छ। गणतन्त्र स्थापना भइसके पछाडिका यी 8-9 वर्ष जुनको अवधि छ, यो अवधिमा यसलाई व्यवस्थित गरेर लिएर जाने सन्दर्भमा यो गणतन्त्रको जुन यो शिशु गणतन्त्र छ, जुन शिशु अवस्था छ, यसलाई वयस्क बनाउने सन्दर्भमा विद्यार्थी सङ्गठनहरूले सचेत भएर सधैँ विद्रोही कुरा गरेर मात्रै होइन कि त्यसलाई सकारात्मक ढङ्गले पनि विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले पार्टीसँग अन्तर्क्रिया गर्न नसकिरहेको मैले विशेष गरी अनराष्ट्रिय व्यूमा अझ त्यो समस्या मैले पछिल्लो समयमा देखिरहेको छु। आफू सरकारमा हुँदा एउटा कुराकानी गर्ने, सरकारबाट हटेको भोलिपल्टै अर्को कुराकानी गर्ने, व्यक्तिलाई हेरेरै निर्णय गर्ने। हिजो तपाईँले हेर्नुभयो भने सरसर्ती 46-47 सालदेखि यता यहाँसम्म आइपुग्दाखेरि हामीले 27-28वटा प्रधानमन्त्री बेहोरिसकेका छौँ। मुलुक यो गम्भीर अस्थिरतामा फसिरहेको बेलामा हामीले के कुरा गर्यौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चयन गरौँ र त्यहाँबाट चाहिँ राजनीतिक व्यवस्थालाई एउटा स्थायित्व प्रदान गरौँ भनेर जाँदाखेरि हामी त्यसमा युवाहरू हामी एक ठाउँमा आउन सकेनौँ। यति उत्तम हुँदाहुँदै पनि हामी गणतन्त्र आयो, गणतन्त्र आइसके पछाडि तपाईँ 6-7 पटक हामीले प्रधानमन्त्री परिवर्तन गरेको अवस्था छ र यही बिचमा तपाईँको हिजो पूर्व राजाले चाहिँ एउटा छिर्के हान्न खोजेको जस्तो जो देखिराखेको छ, यो कुराहरूले अझ हामीलाई के माग गरिरहेको छ भने युवाहरू जुनसुकै पार्टीको होस्, अग्रगामी एजेन्डाको सन्दर्भमा उनीहरू एक ठाउँमा आउनुपर्छ। यो आउनुपर्छ भन्ने जुन शब्द छ यो निकै गम्भीर छ। हेर्नुहोस्, आउनुपर्छ भन्ने कुरा हामी यहाँ जो उपस्थित छौँ सबैलाई लाग्छ, तर यथार्थ जुन पार्टीको गाइडलाइन्स भन्दा पार्टीलाई कन्भिन्स गर्ने दिशामा जान सकिरहेका छैनन् अन्य विद्यार्थी सङ्गठनहरू।
होइन, मैले यो त्यस्तो कुरा होइन, त्यो वीरेनजी, म एउटा एजेन्डा उठाइदिन्छु, म अहिले एउटा एजेन्डा उठाउँछु, त्यो एजेन्डामा तपाईँहरू तिनैजनाको एउटै मत हुन सक्छ त?
यो हिसाबले म के देख्छु भने
सक्छ?
यो अहिले पहिल्यै त यो यसलाई उ गर्न सकिँदैन, हेर्नुहोस् होइन।
होइन, सकिन्छ सकिँदैन नि,
यसमा राधेश्यामजी मैले अघि पनि भनेको छु नि, मेरो अलिक प्रष्ट भन्ने बानी नै छ।
होइन होइन भुवनजी, म तपाईँको कुरामा सहमत हुन्छु, तर मैले वीरेन्द्रजीको
मान्छेले म होइन तपाईँको कुरा भन्नु लागेको होइन, तपाईँको कुरा सुन्नु सानो कुरा मैले बुझेँ। तपाईँको कुरा म के भन्छु भने मेरो प्रष्टै भन्ने बानी छ, मान्छेले चित्त बुझाए पनि नबुझाए मलाई केही छैन, म अब आफ्नो कुरा भन्छु। मैले भने अहिलेसम्म नेपालको इतिहासमा विद्यार्थीको हकहितमा कुरा आयो भने विद्यार्थी सङ्गठन जहिले पनि एक हुन्छन्, युवाहरूको सवालमा कुरा आयो भने हामी एक हुन्छौँ, फरक पार्टी भए पनि हामी एक हुन्छौँ। तर राजनीतिक एजेन्डामा नेपालको इतिहासमा कसैले आएर मलाई देखाओस् होइन, जसले भने गफ मात्रै हो हेर्नुहोस् होइन। किन एमाले भन्दा यो अन्डा सोबीले अगाडि एजेन्डा दिने पनि होइन, क्रान्तिकारीले दिने पनि होइन, यो नेवी सङ्घ र तरुण दलले दिँदा पनि दिँदैन। राजनीतिक एजेन्डा पार्टीको नेतृत्वमा हुन्छ, किन हामी पार्टीका भारतीय संस्था हौँ, ठुलो गफ किन गर्ने, यो स्वाभाविक छ। तर हाम्रा वर्गीय हित जुन छन्, युवा र विद्यार्थीको मुद्दा छन्, त्यसमा मात्रै हामीले अग्रपङ्क्तिमा गएर अगाडि भएर बोल्ने हो, यो क्लियर छ यो कुरा।
भनेपछि तपाईँको नेतृत्व तहले जे आदेश दिन्छ तपाईँहरूले त्यो नै ठिक हो भनेर
अनि मलाई कसैले मैले होइन
यस्तो
हिँड्यो।
मैले कसै राजनीतिक एजेन्डा कसैले देखाओस्
टेलिभिजनमा नबोलाउला, मिडियाबाजी नगरौँला, फेसबुकमा नलेखाउँला, तर पार्टीभित्र आन्तरिक कमिटीमा त बोलेर पार्टीलाई कन्भिन्स गर्न त सकिन्छ नि।
भन्न सकिन्छ, अनि पार्टीलाई सुझाव दिन सकिन्छ, अनि पार्टीलाई सुझाव दिन सकिन्छ, सल्लाह दिन सकिन्छ।
मैले त्यही कुरा भन्न खोजेको।
तर चाहिँ पार्टीले
जस्तो भनौँ न, मैले भुवनजी तपाईँको जस्तो नेपालमा राजनैतिक परिवर्तनका कुराहरू उठे, राजनीतिक परिवर्तनको कुरा कुनै एउटा फ्लोरबाट उठेपछि अनि बल्ल त्यसले एउटा व्यापकता पाएको त हो नि। त्यो राजनीतिक एजेन्डा त्यो फ्लोरमा उठ्नको लागि त त्यो तरुण दलले पनि उठाउन सक्छ, अनि राष्ट्रपतिले उठाउन सक्छ, होइन।
अनि यो मैले तपाईँको कुरा बुझेँ, राजनीतिक एजेन्डा मैले तपाईँलाई सुन्नु न, अब तपाईँको कुरा ठिक हो, झुट बोल्ने कि सही बोल्ने भन्ने हो कि?
तर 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 आजका दिनसम्म त्यस्तो त्यो पङ्क्तिले
झुट बोलेर चाहिँ ताली खाने हो भने म चाहिँ सक्दिनँ त्यसो गर्न, म झुट बोल्दै बोल्दैन, गाली खान तयार छु। सही बोल्ने हो भने युवाको विषयमा कुरा आउँदा हामी युवा सङ्गठन सबै एकजुट हुन सक्छौँ, विद्यार्थी सङ्गठन हुन्।
तपाईँहरूलाई गाडी भाडामा
तर राजनीतिक
होइन,
सुविधा होइन, पेट्रोलको पदार्थको मूल्य वृद्धि यस्तै
जस्तो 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 म तपाईँलाई भन्छु
यस्तो छ राजेशम
विषय
हो, यस्तो मूल्य वृद्धि आयो हामीलाई घाटा हुने कुरा हामी जस्तो एउटा इक्जाम्पल म तपाईँलाई भन्छु ल।
सर,
अहिले जुन सङ्घीयताकै कुरा छ, अस्ति 2 नम्बर प्रदेशमा के तराई र पहाड सँगै छ? छैन होइन त।
छैन।
अझ मलाई लाग्छ 2 नम्बर प्रदेशको जुन तराई छ अहिले तपाईँको यता के अरे सप्तरीदेखि यता 12 पर्सासम्म सबभन्दा बढी मधेसी भूभाग भएको त्यो हो नि त, सबभन्दा बढी अन्याय त्यहाँनिर भएको छ नि त।
त्यो
यदि राष्ट्रघात सबभन्दा बढी राष्ट्रघात त्यहाँनिर भयो होला नि, किन बोलेन कोही? कोही बोल्यो? त्यो बेला एमाले पनि सरकारमा थियो, काङ्ग्रेस पनि सरकारमा थियो, कोही पनि बोलेन। अहिले बुटोल र पाल्पा छुट्टिँदाखेरि चाहिँ राष्ट्रघात भयो, हामी बोल्छौँ। अहिले सबभन्दा चाहिँ अब साथी आन्दोलन फुर्सदै छैन हाम्रो अखिलको युवा सङ्घको साथीहरूलाई। हिजो सबभन्दा राष्ट्रघात त्यहाँ भयो कि भएन? एमाले हिजो सरकारमा आउँदा राष्ट्रघात नहुने, अहिले हुने, खै बोले?
मैले भूपेन्द्रजी यही कुरा, यस्तै कुरा तपाईँहरूले उठाउनु पर्यो, युवा र विद्यार्थी
त्यसैले रानी हो,
होइन, राष्ट्रियताको विषय युवाको
तहले यस्ता,
ठिक हो।
विषय हो कि होइन? सार्वभौमिकताको विषय युवाको विषय हो कि होइन? विद्यार्थीको विषय होइन।
त्यो त माथिल्लो नेतृत्व तहले उठाइदिएपछि तपाईँहरू बोल्नु भयो हो।
होइन, यो युवा यस्ता मुद्दाहरूमा हाम्रा नेतृत्वलाई ठिक ठाउँमा उभिने कुरामा युवा विद्यार्थी एक ठाउँमा उभिनुपर्छ।
होइन, अब यो म महेशजीलाई प्रश्न गरौँ क्या हो, तपाईँलाई अलिक प्रश्न गरौँ जस्तो लाग्यो मलाई।
यो राष्ट्रको आवश्यकता हो। भले यसलाई विषयवस्तु होइन, मैले होइन मलाई भन्दा पनि यो विषयवस्तुलाई हामीले ठिक ढङ्गले
अनि तपाईँलाई चाहिँ सुन्नु न, बस्नेतजी
म यसमा के
लानुपर्छ,
ठिक छ,
भन्छु भने
ठिक ढङ्गले लानुपर्छ।
राष्ट्रियता कुरा ठिक छ,
सबैभन्दा
यति बेला राष्ट्र
महेशजीलाई एउटा
राष्ट्रियता होस्, सङ्घीयता होस्,
सङ्कटमा छ, हामीले आन्दोलन गऱ्यौँ। 62-63 सालको चाहिँ आन्दोलनको एउटा खालको अग्रगामी मोर्चामा हामी नेपाली युवा विद्यार्थीहरू रह्यौँ।
अनि आन्दोलन भन्दा पनि
त्यो आन्दोलनको एजेन्डा के थियो? गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता। हामी ती सबै अधिकारहरूलाई चाहिँ, ती सबै चाहिँ अधिकारहरूलाई, मुद्दाहरूलाई हामीले संविधान सभाबाट चाहिँ संस्थागत
होइन, त्यो भन्दा पनि उदय र सप्तपुर सुन्नुहोस् महेशजी, उदय र
म एकछिन
गर्ने कुरा गऱ्यौँ। आज हामी संविधान होइन, मैले समय लिएर बोल्छु,
सप्तपुर छुट्टिँदाखेरि चाहिँ राष्ट्रघात नहुने त्यो कुरा
यसमा म के भन्छु भने
समय वीरेन्द्रजी,
हो।
एकछिन म अलिकति समय लिउँ।
मैले समय लिएर गरौँ।
यसमा म के भन्छु भने नेपालमा 62-63मा एउटा ठुलो जनआन्दोलन भयो। त्यो जनआन्दोलन पश्चात नेपाली राजनीति एउटा नयाँ मोडमा प्रवेश गर्यो। यसमा हामी सबै प्रवेश गरिरहेका छौँ। त्यस पछाडि निरन्तर 62-63को कोर्समा नेपाल हिँडिरहेको छ र आज आइपुग्दाखेरि हामी के सुन्छौँ भने मिडियाहरूमा, अनलाइन मिडियामा, विभिन्न प्रिन्ट मिडियाहरूमा, इलेक्ट्रोनिक मिडियाहरूमा के सुन्छौँ भने यो परिवर्तन पछाडि सङ्घीयताप्रतिको अरुचि, गणतन्त्रप्रतिको अरुचि, अब यो देशको चाहिँ पुनर्संरचनाप्रतिको अरुचि र निरन्तर रूपले अहिले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको नेकपा एमालेबाट हामीले सुनिरहेका छौँ। र म के आग्रह गर्छु भने अखिललाई, अखिलको नेता मार्फत म नेकपा एमालेलाई के आग्रह गर्न चाहन्छु भने पछिल्लो परिवर्तनप्रति प्रतिबद्ध भइदिनुहोस्। यदि त्यो प्रतिबद्धता तपाईँले जाहेर गर्नुभयो भने बल्ल प्रतिगामी शक्तिहरू टाउको नउठाउने अवस्थामा पुग्न सक्छन्।
महेशजीले एउटा कुरा म पनि यहाँनिर थप्छु, त्यसपछि तपाईँले बोल्नुहोस्।
जबकि हामीले वर्षौँसम्म अभ्यास गरेको भौगोलिक जुन विभाजन छ त्यो विभाजनबाट हामी नयाँ खालको विभाजनमा जाउँ न। हामीले त जुन यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सिमाना छ त्यो सिमानाभित्र हामीले चाहिँ काम गरौँ भने हो, त्यहाँभन्दा बाहिर गएर काम गरौँ भने त होइन। त्यो भइसके पछाडि एउटा जिल्लाको केही भाग एकातिर केही भाग एकातिर पार्ने कुराले कहाँनिर राष्ट्रघात हुन्छ? मलाई यो आश्चर्य लागिरहेको छ होइन। जनतालाई अधिकार दिने कुरालाई यहाँ त मधेसी, मुस्लिम, दलित, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व हुनु पर्यो नि त। राज्यमा सबैको प्रतिनिधित्व हुनुपर्छ राज्य सञ्चालनमा सबै रिलिजन्सको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराकानी गर्दाखेरि राष्ट्रघात हुन्छ। राष्ट्रियताको परिभाषा के हो? अनि कसरी हुन्छ त? अनि एकता कसरी हुन्छ एक ठाउँमा?
हो, मैले
आउनु पर्यो नि त मुद्दामा।
होइन, यो विषय
ठिकै छ भन्नु।
भन्नुहोस् भुवनजी।
मैले यहाँनिर महेशजीलाई भन्छु, अनि महेशजीले बोल्नु होला। महेशजीले धेरै राष्ट्रियताको कुरा गर्नु ठिक छ, त्यसलाई त मलाई धन्यवाद पनि छ, होइन एकताबद्ध कुरा होइन, त्यस्तो
कस्तो नि सत्ता पक्षको एकताबद्ध
होइन, ठिक छ,
होइन।
प्रतिपक्षमाथिको आक्रमण जस्तो हो।
तपाईँले आफ्नो जवाब पनि दिन सक्नुहुन्छ।
तपाईँलाई म बोल्नुहोस् भन्दैछु, मैले तपाईँ भन्नु न।
ठिकै छ, ठिकै छ दाजु, ठिकै छ, ठिकै छ दाजु।
मैले महेशजीलाई मेरो एउटा आग्रह के छ भने ठिक छ, म फेरि उहाँको कुरामा के कुरा सहमत पनि छु तपाईँको कुरामा। जस्तो अहिले यो संहितालाई यो जुन संविधान संशोधनको प्रस्ताव मार्फत तपाईँको तल रूपन्देही तलको तराई र माथि पाल्पा यता रोल्पा जुन छुट्याउने कुरा छ, त्यो व्यक्तिगत ढङ्गले मलाई भन्नुहुन्छ भने त्यो त्यति धेरै स्वाभाविक छैन। त्यो कुरामा म आफै पनि सहमत छु, किनभने तपाईँको रोल्पाको मान्छे यता पोखरा आउनको लागि प्रशासनिक सुगमता हुँदैन, त्यो गाह्रो छ, त्यसमा त्यो राम्रो छ भन्ने हाम्रो पनि कुरा छैन यार।
तर त्यसमा यस्तो हो नि त, त्यसमा ती कुराहरूमा त के हो भने भुवनजी, जस्तो रोल्पाको मान्छेले अहिले केही काम गर्नु पर्यो भने रोल्पाको मान्छे काठमाडौँ नआई उसको काम हुँदैन।
जस्तै यसमा तपाईँले मैले होइन तपाईँले सानोको त
तर हामी संहितामा गइसके पछाडि रोल्पाको मान्छे काठमाडौँ आउँदाखेरि उसलाई उसको 12-13 घन्टा 14 घन्टा लाग्थ्यो भनेदेखि पोखरा आउँदाखेरि उसको 4-5 घन्टामा 6 घन्टामा ऊ आइपुग्छ।
तर संघीयतामा
तर पोखरा आइसके पछाडि उसको सबै काम कम्प्लिट हुन्छ भन्ने ढङ्गले
सुन्नु न, सबै काम जस्तो त्यही हो, ठिक त्यही कुरा त त्यही कुरा हो, त्यही कुरा तपाईँलाई भन्छु।
त्यसरी बुझाउन पनि त सकिनु पर्यो नि।
उसको सबै काम काठमाडौँ आउनुभन्दा पहिला तपाईँले पोखरा 4 घन्टामा आउन सकिन्छ भन्नुभयो, तर ऊ अहिले जुन 5 नम्बर जुन प्रदेशमा थियो ऊ दाङ आउँदा उसको 2 घन्टामा काम सकिन्छ, उसलाई 4 घन्टा किन दिनुहुन्छ? त्यो वास्तवमा चाहिँ अलिकति चाहिँ नमिला जस्तो देखिन्छ। तपाईँले अघि जुन कुरा गर्नुभएको थियो, जस्तो यो प्रस्ताव त हाम्रै पार्टीले पनि पेस गरेको छ नि त, काहीँले पेस गरे, तर मलाई ठिक लागेन व्यक्तिगत ढङ्गले। हामी यो चाहिँ भन्छौँ, तपाईँले जुन कुरा खोजिरहनु भएको थियो यो पार्टीलाई सुझाव छ। तर उहाँलाई मेरो प्रश्न के हो भने बुटोल र रोल्पा पाल्पा छुट्टै राष्ट्रघात देख्ने तपाईँ अघिल होइन, तपाईँ अस्ति यता के अरे सप्तरीदेखि बाह्र माथि उदयपुर र सोलुखुम्बु छुट्टिँदा काहीँ राष्ट्रघात देख्नु भएन, तपाईँले काहीँ आन्दोलन गर्नु भएन, एमाले काहीँ बोलेन। तपाईँकै चाहिँ नेता केपी ओली चाहिँ को नेतृत्व के अरे वामदेवको गौतम सारा गिरीमा सरकार हुनुहुन्थ्यो, त्यहाँ राष्ट्रघात चाहिँ नहुने मित्र, त्यहाँ छुट्टिँदाखेरि यहाँ मात्र राष्ट्रघात कसरी भयो, त्यहाँ चाहिँ किन भएन बताइदिनु पऱ्यो कि त्यहाँ चाहिँ किन भएन?
राधेश्याम सर, सबैभन्दा पहिला संविधान घोषणा पूर्व संविधानका कयौँ अंशहरूमा अनेकौँ कोणबाट छलफल भए। सङ्घीयताको स्वरूप के हुने, सङ्ख्या कति हुने, 3 हुने, 5 हुने, 10 हुने, 14 हुने, 15 हुने, अनेकौँ कोणबाट छलफल भयो। तथापि पनि सबै चाहिँ अंश अंशका छलफलहरूलाई समराइज गरेर हामीले 2072 असोज 3 गते सबै जात जाति भाषाभाषी क्षेत्र लिङ्ग समुदाय 3 करोड नेपाली जनताको अधिकारलाई थोरै धेरै होला मात्रामा कसैको धेरै भयो, कसैको थोरै भयो, कुनै भेग बढी सुगम भयो, कुनै कम भयो, कसैको बढी क्षमता रह्यो, कसैको कम रह्यो, कुनै प्रदेश के भयो कसो भयो, त्यो एउटा पाटो छ त्यहाँ। तथापि पनि एउटा अधिकारको दस्तावेजका रूपमा हामीले संविधान ल्यायौँ। यति बेला संविधानको कानुनको चरणबाट यो देशलाई अगाडि बढाउनु पर्ने थियो। यो देशलाई त्यस हिसाबले अगाडि बढाउँदै गएर 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्ने संवैधानिक सीमालाई हामीले ध्यान दिन पर्ने थियो। सरकारले त्यसतर्फ ध्यान दिन पर्ने थियो। तथापि सरकारले त्यस कुरामा ध्यान नदिकन के 4 नम्बर प्रदेशका कुन कुन दलका नेताहरूले वा त्यहाँका कति जनताहरूले 4 नम्बर प्रदेशमा यी यी जिल्लाहरू थप गरिनुपर्छ भनेर आन्दोलन गरेका थिए। 5 नम्बर प्रदेशका कति जनता वा कति नेताहरूले कति दलले यी चाहिँ जिल्लाहरू हामीलाई बढीबाट टुक्र्याउनु पर्छ, हाम्रो यो 5 नम्बर प्रदेशबाट यी चाहिँ यो हाम्रो पहाडी भेग हाम्रो शिर छेदन गर्नुपर्छ, कसले भनेको थियो? अनि मधेस केन्द्रित दलहरूको माग के त्यही थियो? ए बाबा, न जनता न दल कसैको पनि माग, प्लिज मैले यहाँको मैले समय यहाँको लिएको थिइनँ, कसैको माग थिएन।
मधेस केन्द्रित दलको माग त झापालाई छुट्याउनुपर्छ भन्ने थियो नि त,
होइन महेशजी, मलाई एउटा
तथापि त्यो माग एकाएक
म बिचमा एउटा कुरा सोध्न चाहेँ तपाईँलाई।
मैले यहाँ के अनुभूति गरिरहेको छु भने यो प्रतिपक्ष हुँदाको एउटा चाहिँ यो तितो अलिकति यहाँ समय पाउने कुरा बोल्ने कुरा पनि यहाँको अलिकति बढी अलिक क्रस बढी आइरहेको छ।
होइन, तपाईँलाई बोल्ने टाइम त हामी प्रशस्तै दिन्छौँ, प्रशस्तै सुन्नुहोस् न।
मैले राधेश्याम सर, म यति भन्नु यसलाई टुङ्ग्याउन चाहन्छु, मैले मेरो कुरा टुङ्ग्याउन चाहन्छु, म टुङ्ग्याउन चाहन्छु।
प्रतिपक्षले पेल्नु पर्यो नि,
त्यो कसैको माग नआउँदा जुन ढङ्गले गरियो, भाषाको विषय नागरिकताको विषय जुन ढङ्गले उठाइएको छ, यो अत्यन्तै यो राष्ट्रघातसँग जोडिएको छ, नेपालको सार्वभौमिकतासँग जोडिएको छ।
उल्टो होइन।
यो कुरा हामीले प्रश्न भनेका छौँ। अनि यो कुरा एमाले मात्रै बोलेको छ के चन्द्र भण्डारी आज एमाले भइसक्नुभयो?
मैले बोलेँ नि त्यो कुरा, किन भन्नु पर्दैन?
चन्द्र भण्डारी एमाले भइसक्यो? टोपबहादुर रायमाझी एमाले भइसक्नुभयो?
होइन, मैले
म तपाईँहरूलाई प्रश्न गर्छु, यो जनताको आन्दोलन हो। हाम्रो के छ भने त्यहाँ एकबद्धता छ, हाम्रो सोलिडियारिटी छ। हाम्रो कुरा के हो भने अङ्गीकृत नागरिकताहरू बुहारी र ज्वाइँहरूको लागि, मधेसमा बुहारी र ज्वाइँहरूका लागि यो देशको लागि संवैधानिक आयोगका प्रमुखहरू, राष्ट्रपति, प्रधानमन्त्री, लगायत चाहिँ महत्त्वपूर्ण पदहरू किमार्थ हुन सक्दैन, यसको विपक्षमा छौँ। भाषा के भाषा नेपालको यो भाषा सम्पर्क भाषा हो, बोलीचालीको भाषा हो।
त्यसमा जानै पर्दैन, त्यसमा हामी पनि तपाईँको पक्षमा छौँ। त्यस्तो कुरामा
माथिल्लो भेगमा तपाईँ हेर्नुहोस्, टिबेटियन भाषा पनि बोलिन्छ, संविधानको अङ्ग बन्न सक्छ। हिन्दी भाषा अलिअलि बोलीचालीको भाषा हो, के हिन्दी भाषा नेपालको राष्ट्रिय भाषा संविधानको अङ्ग बन्ने गरी भाषा बन्न सक्छ?
त्यो कसले बनाउने भनेको छ? त्यो कसले बनाउने भनेको छ? कहाँ छ हिन्दी भाषा?
संविधान संशोधनमा लुकेर आएको भाषा आएको
के राष्ट्रिय भाषा भनेको छ? कहाँ भनेको छ?
छैन, आएको छैन सर,
माध्यमबाट साथीहरू तपाईँहरूले हेर्नुहोला, तपाईँहरूले बुझ्नुहोला,
त्यस्तो कुरा गर।
होइन
आएको छैन।
अध्ययन गर्नुहोला।
र अनि अर्को आएको छैन र अर्को यथार्थ के हो भने थोर बहुत हिन्दी भाषा सम्पर्क भाषाको रूपमा तराईमा प्रयोग गरिन्छ।
अर्को कुरा यस कोणबाट आएको छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अर्को कुरा कुनै यो बोलीचालीको भाषा हो, त्यो बोलीचालीको भाषा हो, त्यो किमार्थ नेपालको भाषा बन्न सक्दैन।
त्यो राष्ट्रिय भाषा बनाउने कहाँ संविधानमा कहाँ आएको छ भन्नुहोस्?
र अर्को कुरा एकातिर मण्डपमा बस्ने, एकातिर तपाईँको विवाहको जग्गामा बस्ने, अर्कोतिर तपाईँको चाहिँ नेपालको नागरिकता, यो हलको टिकट पा जस्तो, हलको फिल्म हलको टिकटभन्दा सस्तो हो नेपालको नागरिकता।
होइन होइन महेश महेशजी, होइन महेशजी, मलाई एउटा कुरा बताइदिनुहोस्।
त्यसकारण म प्रश्न पार्न चाहन्छु, यो राष्ट्रघातसँग जोडिएको छ। हामी युवा विद्यार्थीहरू यो विषयमा ठिक ढङ्गले बोल्न जरुरी छ।
महेशजी, मलाई एउटा कुरा बताइदिनुहोस् न।
हामी सत्ताको पक्षमा छैनौँ। अहिले प्रचण्ड 10 वर्ष प्रधानमन्त्री बनुन्, 10 वर्ष प्रचण्ड प्रधानमन्त्री बनुन्, शुभकामना छ।
जस्तो म एउटा महेशजीलाई म एउटा कुरा सोध्न चाहन्छु। म एउटा महेशजीलाई म एउटा कुरा सोध्न चाहन्छु।
यो पद प्राप्तिसँगको यो आन्दोलन होइन।
महेशजी, म एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई।
हामी दृढताका साथ यो मुद्दालाई
एकछिन म सोध्न चाहन्छु। एकजना इन्डियन महिला, एकछिन पाउनुहोस्, एकजना इन्डियन महिला नेपाली पुरुषसँग बिहा गरेर आइन् भने उनलाई के दिने?
तपाईँ दुईजना बोल्नुहोस् यार, बोल्नुहोस् भन्नुहोस्।
इन्डियामा 7 वर्ष नेपाली चेली इन्डियन पुरुषमा बिहे भएर त्यहाँ गयो भने 7 वर्षपछि बल्ल नागरिकता, अङ्गीकृत नागरिकता दिन्छ।
त्यो गलत कुरा हो, त्यो त्यस्तो हुँदैन।
अनि
बिहा गरेपछि पाउँछिन् उनले, पाउँछिन्।
इन्डियामा 7 वर्ष कुर्नुपर्छ। तपाईँ पढ्नुहोला। र यो प्रस्ताव संवैधानिक हिसाबले पनि गलत छ। संविधान त त्यसकारण यो मुद्दामा हामी हेर्नुहोस्।
होइन यस्तो महेशजी, एउटा कुरा, मलाई एउटा कुरा बताइदिनुहोस्।
अनि आज दिल्लीले तपाईँको चाहिँ नेपालमा तपाईँको संविधान, हामी सबै दीपावली मनाइरहेका थियौँ संविधान आएको खुसियालीमा, तपाईँ हामी सबै सडकमा थियौँ। अनि इन्डियामा ब्ल्याकआउट हुन्छ। 2072 साल असोज 3 गते हामी काठमाडौँमा नेपालभरि दीपावली मनाइरहेका थियौँ, दिल्लीमा ब्ल्याकआउट हुन्छ। अनि संशोधन प्रस्ताव गएको मङ्सिर 14 गते दर्ता भयो, नेपालमा ब्ल्याकआउट भयो, दिल्लीमा चाहिँ दीपावली भयो। के हो यो? अनि नेपालको लैनचौरमा बसेर मधेसी दलका नेताहरूलाई बोलाएर डाकी डाकी यसो गर उसो गर भन्ने कुरा यो नेपालको सार्वभौम देशको निमित्त यो स्वाभाविक हुन सक्छ?
महेशजी, मेरो कुरा सुनिदिनुहोस् न। तपाईँले महेशजी, मलाई एउटा कुरा भनिदिनु, मलाई एउटा कुरा, तपाईँ युवा सुन्नुहोस् न,
यसकारण नियोजित छ, नियोजित ढङ्गबाट यो एजेन्डा आएको छ।
तपाईँ अङ्गीकृत नागरिकता र
यो कुरा यो किमार्थ
एकछिन
वंशजको आधारमा पाउने
मान्ने सकिँदैन।
महेशजी,
नागरिकतालाई एउटै नागरिकको रूपमा
नेपालको
एउटा कुरा मलाई बताइदिनुहोस् न।
व्याख्या गर्नु भएन
सार्वभौमिकता, स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय अखण्डता, राजनीतिक दलहरूबीचको उच्चतम एकता हुनुपर्छ भन्ने यो मान्यतालाई खण्डित गर्ने कुरा हामी किमार्थ यसलाई मान्ने पक्षमा छन्, मिलेर जानुपर्छ भन्ने कोणबाट यो कुरा उठाइरहेका छौँ।
मलाई एउटा कुरा मलाई एउटा कुरा बताइदिनुहोस् न महेशजी। मलाई एउटा म आज सुन्नुहोस् न महेशजी, आज हामीले युवा र विद्यार्थीको एउटा चाहिँ भावना, युवा र विद्यार्थीले राजनीतिक तहले जे गर्छ त्यो चिजलाई नै फलो गर्नु हुँदैन, त्यो चिजले मात्रै निकास दिँदैन।
हो, राम्रो विषयमा बहस गर्नुभएको छ यहाँले, एकदमै राम्रो कुरा हो।
अब युवा र विद्यार्थीको पनि आफ्नै खालको सुन्नुहोस् न मनोभावना हुनुपर्छ भनेर आज हामीले बहस गर्न बोलाएको। यहाँ तपाईँहरूको भावना तपाईँहरूले जुन किसिमबाट व्यक्त गरिरहनु भएको छ, तपाईँलाई अहिले यहाँ केपी ओली त्यो ठाउँमा, प्रचण्ड त्यो ठाउँमा, शेरबहादुर यो ठाउँमा भएर बोलेको जस्तो तपाईँहरूको पनि भावना त्यसरी नै अभिव्यक्त भयो भनेपछि अबको 10-20 वर्ष 50 वर्षसम्म पनि नेपालको राजनीति यस्तै रहन्छ भन्ने कुराको अनुभूति तपाईँहरूले गराउनु भयो क्या।
हो, ठिक ठाउँमा हामी उभिनुपर्छ। त्यसकारण मैले भने अब नेपाल एकछिन प्लिज,
होइन। जस्तो
तपाईँले
अब मैले सर
ठिकलाई ठिक र
अहिले केपी तपाईँको
म यसलाई प्रश्न पार्नुपर्छ।
गलतलाई गलत त
हामी
पार्टीको
भनिदिनु पर्यो नि त बाबा।
भनौँ
तपाईँको
गलतलाई गलत र ठिकलाई ठिक भन्नु पर्यो नि त।
ठिकलाई ठिक भनौँ, गलतलाई गलत भनौँ। मैले प्लिज एकछिन म समय लिन्छु, गलतलाई गलतै भनौँ, ठिकलाई ठिकै भनौँ।
अङ्गीकृत नागरिक र वंशजको आधारले पाउने नागरिकता एउटै नागरिक होइन। अङ्गीकृत नागरिकलाई चाहिँ राष्ट्रको कार्यकारी अधिकारसम्म पुग्ने पहुँच दिने भनेको छैन। हिन्दी भाषालाई कहीँ पनि राष्ट्रिय भाषाको चाहिँ रूपमा दिने भनिएको छैन।
संविधानको अङ्ग बनाउने गरी संविधानको ल तपाईँ हामी
संविधानको अङ्ग बनाउने भनेको छैन।
होइन, सुन्नुहोस्,
भोलि मर्दैनौँ, तपाईँ हेर्नुहोला, भोलि हामी मर्दैनौँ, यो देश भोलि मर्दैन, हामी मर्दैनौँ, तपाईँ पनि बाँच्नुहुन्छ,
किन यस्तो तपाईँ बहस गर्नुहुन्छ? जब कि यहाँ सुन्नुहोस्, जब कि चप्पल
अहिले उहाँले बोलेपछि म बोल्छु।
तपाईँ हेर्नुहोला।
अहिले
लगाएर आएका एमाले नेताहरूका म कतिजनाको लाल पूर्जा तेर्स्याइदिनु पर्ने फोटोकपी तेर्स्याइदिन्छु। प्रचण्डले के अरे सम्पत्ति विवरण बुझाउँदाखेरि 1 रुपियाँ चन्दा उठाउने भनेर लाग्नुभयो। भनेपछि पूर्वाग्रह त तपाईँहरूको त्यहाँबाट देखिन्छ क्या, कति पूर्वाग्रही हुनुहुन्छ भनेर।
होइन, तपाईँलाई नेताप्रतिको त्यस कोणको मोहबाट प्रेरित भएर बोल्नुहुन्छ, त्यो तपाईँको चाहिँ स्वतन्त्रताको कुरा हो। विषय के हो भने तपाईँ यति प्रश्न हामी हुनुपर्छ।
है, पूर्वाग्रहको तपाईँ विषय जुन राखिराख्नु भएको छ, हरेक कुरा तपाईँले पूर्वाग्रही ढङ्गले राख्नु भएको छ।
अब हामी युवाहरू एउटा निचोड के हो भने नि, हामी यसलाई गलत ढङ्गले बुझ्नु भएन। हामी साझा ढङ्गले जानुपर्छ। हामी रूपमा एक ढङ्गले बोले पनि सारमा हामी मिल्नुपर्छ।
संविधान संशोधनको कुरा होस्, नागरिकताको कुरा होस्, तपाईँको चाहिँ नि भाषाको कुरा होस्,
हामी ठिक ठाउँमा छौँ, हामी प्लिज वीरेन्द्रजी, हामी एक ठाउँमा छौँ, सारमा मिल्नुपर्छ भन्ने भाषामा हामी ठिक छौँ। रूपमा हामीले आफ्नो आफ्नो कुरा गरे पनि, तर म एउटा कुरा भन्न चाहन्छु,
ती कुराहरू तपाईँको कुन रूपमा आउँछ भने त्यही चन्दा सङ्कलन गर्न जसरी लाग्नुभयो प्रचण्डको लागि, त्यही रूपमा पूर्वाग्रही ढङ्गले आउँछ तपाईँहरूको विषय।
होइन, यो गलत कुरा हो। तपाईँहरू यस हिसाबले अब नेतृत्वको
मैले भूपेनजीलाई
गलत कुरा हुनै हुने नि,
मैले सर मैले एउटा टुङ्ग्याउन खोजेको कुरा,
एकछिन
पूर्वाग्रही हुनु भएन भन्ने कुरा हो।
हामी एउटा मैले यति मात्रै भन्न खोजेको, भाइले बोल्नुहुन्छ, हामी वीरेन्द्रजी एकछिन, म यति मात्रै भन्छु राजेश सर, हामी रूप पक्षमा हामीले आफ्नो आफ्ना विषय जसरी राखे पनि सारमा हामी तिनैजनाको साथीहरूको हामी कार्यकर्ताहरूको भावना के छ भने हामी मिलेर यो देश बनाउने कुरामा चाहिँ हाम्रो अग्रणी भूमिका हामी युवाहरूको हुनुपर्छ, मिल्नुपर्छ, भोलिको पुस्तालाई ठिक नेपाल दिन निम्ति लाग्नुपर्छ भन्ने कुरा हामी कमिटमेन्ट छौँ।
राजनीतिक आँखाले हेर्नु पर्यो समस्यालाई।
र एउटा सत्य के भने अब नेपाल चाइनामा चाउचाउ खाएर फ्याँक्ने फोहोर प्लास्टिकको कभर फ्याँक्ने देश नेपाल बन्न हुँदैन, इन्डियामा पान खाएर थुक्ने देश नेपाल बन्न हुँदैन। यस कोणमा नेपाली युवाहरू ठिक ठाउँबाट उभिनुपर्छ। अब राजनीतिक कोर्स एक ढङ्गले पुरा गर्यो बाबा, अब आर्थिक कोर्सलाई अगाडि बढाउने सन्दर्भमा हामी मिल्नुपर्छ, हाम्रा नेतृत्वलाई ठिक ढङ्गले खबरदारी गर्ने जागरण त्यस ढङ्गले पैदा गर्ने काममा हामी लाग्नुपर्छ।
होइन, मैले एउटा कुरा भूपेनजी, मैले एउटा कुरा बुझ्न नसकेको कुरा के हो भने के राजनीतिक दलहरूले हामीलाई सङ्घीयता आवश्यक छैन भन्न सक्नु पर्यो, होइन भने सङ्घीयतामा जाने र प्रदेशहरू बनाउने कुरालाई लिएर यो राष्ट्रियतासँग देश टुक्रिने कुरासँग तारबारै गर्नेसँग लगेर अन्तैतिर गाभ्ने कुरासँग लगेर किन जोड्न खोजिँदैछ?
यो कुरा चाहिँ हुनुपर्छ।
यो किन जोडिएको यो
अनि यो विषय अलिकति गम्भीर छ। हेर्नुहोस्, जस्तो सङ्घीयता नेपालको लागि नयाँ विषयवस्तु पनि भयो, त्यो भएर पनि मान्छेलाई अलिकति एडजस्टमेन्ट गर्न अलिकति गाह्रो भएको छ, नम्बर एक। नम्बर दुई के भने हिजो एउटा जिल्ला भनेर मान्छे बसेको थियो कि उसलाई के भएको थियो भने जुन एउटा कुनै जिल्लाको चाहिँ दायाँ बायाँ जहाँ बसे पनि हामी यो जिल्लाभित्र छौँ, हामी यो मध्य के अरे विकास क्षेत्रभित्र छौँ, यो अञ्चलभित्र छौँ भन्ने एउटा भावना चाहिँ भइसकेको, जस्तो हामी नेपाली हौँ भन्ने जस्तो छ, त्यसैले हामी चाहिँ फलानु अञ्चलको हौँ, फलानु जिल्लाको हौँ भन्ने भावना भएको थियो। आज त्यसलाई चाहिँ सङ्घीयताको पुनर्संरचना गर्दाखेरि त स्वाभाविक राज्यको पुनर्संरचना गर्ने भने त स्वाभाविक हिसाबमा तलमाथि पर्छ नि त, तर मान्छेलाई अलिकति अप्ठ्यारो भएको चाहिँ स्वाभाविक हो। तर यसमा मेरो एउटा कुरा के भन्छ, एमाले मेरो विचारमा महेशजीलाई पनि आग्रह र एमालेको नेताहरू अग्रज नेताहरू हुनुहुन्छ, हेर्नुहोस् है, म त गाली गर्न त चाहन्न, म काङ्ग्रेसको भनेर एमालेको नेताहरूलाई गाली गर्न जरुरी पनि छैन, म त्यो खालको क्षुद्रता प्रयोग गर्न पनि चाहन्न। एमालेको नेताहरूलाई पनि मेरो आग्रह छ, यही तपाईँको टेलिभिजन मार्फत पनि, एमाले यो देशको एउटा जिम्मेवार पार्टी नै हो, हामीले जति गाली गरे पनि एउटा परिपक्व पार्टी, हिजोदेखि चाहिँ एउटा काम गरेर आएको पार्टी एमाले हो। तर एमाले जस्तो पार्टीलाई सस्तो कुराको लागि, सस्तो प्रचारको लागि होइन, खालि चर्को राष्ट्रवादको नारा दिएर त्यो समाधान होइन। एमाले मुलुकको प्रमुख पार्टी भएको हुनाले अहिले एमालेको नेताहरू पनि के हो भने खालि सडकमा नारा लाएर समाधान हुन्छ त? संविधान संशोधन अथवा संविधान कार्यान्वयनको कुरा, स्थानीय निर्वाचन लगायतका जुन कुराहरू छन्, यो कुराहरूमा एमालेका नेताहरूले सडकमा कराएर हुँदैन। उहाँहरू पनि जिम्मेवार पार्टी, मुलुकको दोस्रो पार्टी हो नि त, त्यसैले उहाँहरू पनि गम्भीर ढङ्गले आएर, जिम्मेवार ढङ्गले आएर समस्याको निकास दिन उहाँहरू लाग्नुपर्छ। तर राष्ट्रियताको जुन कुरा छ, म उहाँलाई मैले अघि पनि भने, त्यो महेशजीले भन्नु भएन, जस्तो मैले भने नि 2 नम्बर प्रदेशमा चाहिँ एउटा मात्र एउटा पनि पहाडी जिल्ला नहुँदाखेरि राष्ट्रियताको खतरा नदेख्ने एमाले, अनि बुटोलमा देख्ने भनेको अहिले एमालेको चाहिँ नजरमा अर्जुन दृष्टि के छन्, चुनाव छ, चुनावी नारा मात्रै। एउटा चुनावमा एउटा पार्टी जित्ला एउटा हार्ला त्यो ठुलो कुरा होइन, भोलि देश हार्यो भने एमाले काङ्ग्रेस कोही पनि रहँदैन। त्यसैले आज एउटा एकातिर मधेसका चाहिँ तपाईँको दलहरू चाहिँ आफ्नो कसरी फाइदा हुने भनेर हेर्ने, अनि एमाले कसरी चुनावमा बढी सिट लिनुहुन्छ भने एमाले हेर्ने, अनि यसो गर्ने हो भने त होइन, अहिलेको जुन शान्ति प्रक्रिया, गणतन्त्रदेखि लोकतन्त्र सारा दलको सहकार्य छ, यसलाई एउटा टुङ्गोमा नपुगाएर यसलाई एउटा बिन्दुमा नपुर्याउने भने यो दुर्घटनामा पर्न सक्छ। त्यसका लागि पनि लाग्नु जरुरी छ। हेर्नुहोस्, हामीले एमालेको चर्को राष्ट्रवाद देख्यौँ महेशजी, तपाईँहरूले पहिला कालापानीमा गएर तपाईँको चाहिँ भारतीय सेना हटाउनुपर्छ भनेर भन्नुभयो, खै त न तपाईँले हटाउनु, तपाईँको पार्टी कतिपटक सरकारमा छैन, अनि केपी ओली सरकारबाट हट्ने बित्तिकै ठुलो छटपटी। हिजो यस्तो समस्या के बरु काङ्ग्रेस अलिकति हटे पनि नहट्ने के मतलब, हिजो तपाईँको प्रचण्ड एकपल्ट प्रधानमन्त्रीबाट हट्ने बित्तिकै माधव नेपाल सरकारमा आउनुभयो, इन्डियाको समर्थनमा आएर भाषण गर्नु तपाईँलाई याद छ, अझ पनि रेकर्ड होला, बानेश्वरमा बोल्नुभयो, सारा इन्डिया राजदूतले सारा भारतले चाहिँ यो माधव नेपाललाई प्रधानमन्त्री बनाएको भनेर भन्नुहुन्छ सरकारबाट हटेर। अब अहिले केपी ओली आफू पद फुस्किएपछि कुर्सी हटेपछि खुब राष्ट्रवादको कुरा गर्नुहुन्छ, इन्डियन एमपी राजदूतलाई बोलाएर कुरा गरेको हामीलाई पनि थाहा छ, जति कुरा गरे पनि। अनि
नेकपा एमालेलाई
तपाईँ यत्रो राष्ट्रिय सुन्नु न, तपाईँहरूमा त्यत्रो राष्ट्रियता छ भने तपाईँहरू आफै झन्डा लिएर गयो कालापानीमा, एमाले केपी ओली गएर हटाए भइगयो नि त, गफ मात्रै गरेर हुने होइन कि। त्यसैले हेर्नुहोस्, राष्ट्रियता भनेको कुरा पनि यो नेपाली जनतालाई भ्रम पार्ने काम भएको छ। राष्ट्रियता भनेको मनमोहन प्रतिष्ठान खोल्नु पर्यो, इन्डियाबाट पैसा ल्याउने, मदन भण्डारी स्पोर्ट क्लब खोल्नु पर्यो, इन्डियाको पैसा ल्याउने, चाइनाको पैसा लिएर आउने, आलुदेखि प्याजदेखि लसुनदेखि सारा चामलदेखि सारा हामी अरू देशको भरमा पर्ने, अनि राष्ट्रियता कुरा गर्ने, देशलाई गरिब बनाएर देशमा आन्दोलन चर्काएर यो हुनेवाला छैन। हेर्नुहोस्, देशको राष्ट्रियता त्यति बेला मात्रै बलियो हुन्छ जति बेला देश आर्थिक समृद्ध हुन्छ, समुन्नत राष्ट्र हुन्छ। हामीले आर्थिक गतिविधि बढाउनु पर्यो नि त, देशमा चाहिँ उद्यमशीलता बढाउनु पर्यो, युवाहरूलाई चाहिँ रोजगारी दिनु पर्यो। सारा युवा तपाईँको 50 लाख युवा विदेशमा बस्ने, उनीहरूलाई हामी रोजगारी दिन नेपालमा नसक्ने, दिनमा तपाईँको कति 5 कि 6वटा लास आउँछ अरे हाम्रो देशमा, देशको अवस्था त्यो छ। त्यसैले यति बेला मात्रै हाम्रो देश बलियो हुन्छ। हामीले हाम्रो देशको एउटा सामान्य कामको लागि अरू देशको आशा गरेर भरोसा गरेर त्यो इन्डियासँग हरेक कुरा इन्डियासँग भिख मागिरहेको छौँ। लोड सेडिङ अन्त्य छ भने इन्डियाबाट बिजुली ल्याउनु पर्ने, कुनै सामान चाहियो इन्डियाबाट ल्याउनु पर्ने भने हामीले हाम्रो देशलाई आफ्नै खुट्टामा उभिने बनाऊ, राष्ट्रियता बनाएको त्यो हो कि, अनि मात्रै देश बलियो हुन्छ। हामीले हाम्रो देशको आर्थिक ढुकुटी बलियो बनाएर अरू देशलाई अनुदान दिन सक्ने हैसियत बनाउन भाषण गरेर, मिठो कुरा गरेर, मिठा शब्दहरू बोलेर, साहित्यिक शब्द बोलेर देश कहिले पनि त्यो आफै बलियो हुने होइन। त्यसका लागि हामी सबै एकजुट भएर लागौँ, मेरो त्यो आग्रह छ साथीहरूलाई चाहिँ।
युवा र विद्यार्थीको कुरा त्यही त मैले अघिदेखि उठाउन खोजेको विषय नै हो। युवा र विद्यार्थीको काम गराई सोच्ने तौर तरिका होइन, एउटा कुनै पनि पार्टीमा नलाइकन 10जना युवाहरूलाई एक ठाउँमा राख्ने हो भने युवाको सोच्ने शैली, काम गराई लगभग लगभग उस्तै हुन्छ। तर यहाँ कहाँनिर समस्या देखियो भने जब त्यो कुनै राजनीतिक आवरणले ढेपिन्छ त्यस पछाडि त्यो युवाले सोच्ने तौर तरिका शैली त्यो पार्टीले जे भन्यो जे निर्देशन दियो त्यसैमा हुन्छ। हो वीरेनजी, त्यो कुरा तपाईँ पनि मान्नुहुन्छ?
पार्टीको भातृ सङ्गठन भएको नाताले मूलभूत रूपमा त्यो पार्टीका नीति विचार कार्यक्रममा सहमत भएपछि सरिक हुने कुरा हो र पार्टीको टोटली विरोध गरिसके पछाडि मात्रै युवा विद्यार्थी हुने भन्ने कुरा होइन। म तपाईँको कुरालाई कसरी बुझ्छु भने पार्टीको नीति विचार पद्धतिमा प्रतिबद्ध भएर लाग्ने कुरा चाहिँ एक ठाउँमा छ, यो कुरालाई म स्वीकार्छु, त्यसलाई तपाईँले जसरी भने पनि मैले स्वीकार्नै पर्छ, यथार्थ त्यही हो। तर वास्तवमा के चाहिँ हो भने अघि पनि मैले जोडेको छु, विद्यार्थी युवाहरूको भूमिका पार्टीलाई बदल्ने ढङ्गमा, पार्टीको नीति विचार पद्धतिमा प्रभाव राख्ने विषयमा महत्त्वपूर्ण स्थान हुन्छ र त्यो स्थान भनेको यी यस्ता फोरमहरू पनि हुन् र यसमा कति बोल्न मिल्छ कति भन्न मिल्छ त्यो आफ्नो ठाउँमा छ र पार्टीका आन्तरिक मिटिङहरूमा, सङ्गठनका आन्तरिक मिटिङहरूमा पनि पार्टीलाई हामीले चाहिँ फोर्स गर्न पर्छ। र म के लागिरहेको छ भने अहिले यहाँ आएर गणतन्त्रको निम्ति लडेको मान्छे हो म। 19 महिना आँखामा कालो पट्टी, हातमा हतकडी बाँधेर भैरवनाथ गढमा एउटा कोठामा एक्लै वर्षौँसम्म बिताएको मान्छे हुँ म। जति बेला मेरो एउटै मात्र एजेन्डा थियो, त्यो भनेको गणतन्त्र हो र ज्ञानेन्द्रको सक्रिय शासन अन्त्य गर्नुपर्छ हो। त्यति बेला, ठिक त्यति बेला जति बेला म त्यहाँ बन्दी जीवन बिताइरहेको थिएँ, त्यति बेला अक्सर पार्टीका युवा सङ्गठनहरू गणतन्त्रको पक्षमा हुनुहुन्थ्यो, तर पार्टी संवैधानिक राजतन्त्रकै वकालत गरिरहेको थियो। र यहाँ आइसके पछाडि मुलुक गणतन्त्रमा आयो, गणतन्त्रमा आइसके पछाडि जब यो गणतन्त्रलाई व्यवस्थित गरेर अझ अगाडि लैजाने कुरा छ, यहाँ आइसके पछाडि बेइमानीहरू भइरहेका छन्। चाहे त्यो सङ्घीयताको विरुद्धमा होस्, चाहे त्यो अधिकार दिने सन्दर्भमा होस्, चाहे त्यो धर्मको सवालमा होस्, विभिन्न विषयमा विषयहरू उठाएर यो गणतन्त्रलाई विकृत गर्ने र फेरि पनि हिजोकै त्यही व्यवस्था, त्यही निरङ्कुश व्यवस्था सही थियो भन्ने कुराको पुष्ट्याइ गर्दिन घुमाउरो तरिकाले षड्यन्त्र भइरहेको छ। र यो षड्यन्त्रमा अखिल लगायतका नेवी सङ्घ, युवा सङ्घहरू के हुनु पर्यो भने फ्लोरमा आएर बहस गर्नु पर्यो कि यो गणतन्त्र नयाँ हो, नितान्त हरेक जे प्रयोग गर्छौँ हाम्रो निम्ति यो नयाँ छ, यो नयाँ प्रयोगलाई हामीले व्यवस्थित गरेर जाउँ र देश बनाउनका निम्ति मधेसमा जो मधेसी जनताहरू छन्, मैले नेताको कुराकानी गरिनँ, मधेसका नेताहरूको कुराकानी गरेको छैन, मधेसी जनताको छ सीमाना रक्षकको रूपमा जो मधेसमा बसिरहेको छ त्यो मधेसी जनतालाई नेपाली नठान्ने, उनलाई अधिकार दिने कुरा गर्ने, उनीहरूको भाषाको संरक्षण गर्ने, वेशभूषाको संरक्षण गर्ने कुराकानी गर्ने बित्तिकै उफ्रेर राष्ट्रियताको पक्षमा भनेर त्यसको विरोध गर्नुको के औचित्य हुन्छ, के अर्थ हुन्छ?
होइन, युवा र विद्यार्थीले एउटा साझा धारणा जस्तो संहिताको
यो मलाई होइन, जसले त्यो गरिरहेको छ उसलाई सोद्धा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
होइन, महेशजी, तपाईँको युवा र विद्यार्थीले एउटा साझ जस्तो संहिताको विषयमा, गणतन्त्रको विषयमा, हामी यी विषयहरूमा त अब हामी अगाडि बढिसकेको अवस्था हो नि त होइन।
राइट,
यो विषयमा पनि र अहिले तपाईँको यसलाई संस्थागत गर्ने सन्दर्भ भने त यो त सबैको एउटै मत हुनुपर्ने हो नि त होइन।
हजुर
यो त एउटै मत भएर एकै ठाउँमा अब जस्तो पूर्व राजा ज्ञानेन्द्रले बोलेको केही विषय आयो भने तपाईँहरू तिनैजना एकै ठाउँमा उभिन सक्ने परिस्थिति देखिन्छ।
हजुर।
तर तपाईँहरूको फेरि जब चाहिँ यी बुँदाहरू आएर, जस्तो अहिले संविधान संशोधनकै विषयको बुँदाहरू आयो भने पनि तपाईँहरूको पार्टीमा जे जे नेताहरूले तिन थरी पार्टीका नेताहरूको जे जे धारणा हुन्छ, अहिले तपाईँहरू तिनजनाको धारणा पनि त्यस्तै त्यस्तै हुन्छ। त्यही हो नि त कुरा।
यो के छ भने नि अब त्यस्तो रूपमा त्यस्तो देखिरहेछ। तपाईँले एउटा एकदम राम्रो कुरा के उठाउनु भयो भने वास्तवमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र त्यसमा तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ। यो हामी एकै ठाउँमा भएर यो मुद्दालाई स्थापित गरेर हाम्रा नेतृत्वहरूको बलबाट हामी यहाँसम्म आइपुग्यौँ। यो सत्य हो। हामी संविधान सभा मार्फत संविधान निर्माण गरेर जारी गरे पश्चात कार्यान्वयनको तहबाट त्यसलाई अनुभूति गर्ने व्यवहार त त्यसलाई तपाईँको प्रयोग गर्ने ठाउँबाट हामी अगाडि पनि बढ्दैछौँ। तर यति बेला यो कार्यान्वयन गर्ने कुरामा जुन खालका जटिलताहरू, जुन खालका प्रश्नहरू, जुन खालका अन्यलताहरू र चाहिँ अस्पष्टताहरू विकास भए, यसले गर्दा केही प्रश्नहरू चाहिँ निर्माण गरेको छ। कतै यो सङ्घीयतै चाहिँ हाम्रो देशको लागि घाँडो हुन खोज्दैछ। यस कोणबाट पनि विभिन्न खालका बौद्धिक तहबाट आज बहसहरू छिटपुट हुन थाल्दैछ। प्रकारान्तरमा सङ्घीयता बेठिक छ भन्ने ठाउँबाट विषयवस्तुलाई ट्विस्ट गराउने प्रयत्न त्यति मात्रै होइन, हुँदा हुँदा भोलि गणतन्त्र पनि बेठिक थियो राजाले हिजो वक्तव्य निकाल्यो, त्यही ठाउँबाट बरु चाहिँ राजैकै विषयवस्तु पनि ठिक छ क्या हो, राजै चाहिन्छ क्या हो भन्ने ठाउँबाट विषयवस्तु पनि आउन सक्छ। त्यसकारण म यति
महेश, यो विषयमा म फेरि आउँछु। दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ विद्यार्थी र युवाको खबरदारीको विषयमा। बहस अलि भइरहेको छ र विशेष गरेर हामीले उठाउन खोजेको विषय भनेको विद्यार्थी र युवाको भूमिका प्रभावकारी हुनुपर्छ र राष्ट्र र राष्ट्रियताप्रति, देशप्रति संवेदनशील हुनुपर्छ, देशका प्रमुख एजेन्डामा विद्यार्थी र युवाहरूको भूमिका अझ प्रभावकारी हुनुपर्छ भन्ने नै हो। यो विषयमा अझ उहाँहरूको धारणाहरू हामी लिने नै छौँ, तर कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
गलत बाटोमा दलहरूको राजनीतिक प्रतिस्पर्धा, विगत र वर्तमानमा के भए भुल, वार्ता र बहस सङ्घीयताको छुट, विद्यार्थी र युवाको खबरदारी खोइ, आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ विद्यार्थी र युवाको खबरदारी खोइ भन्ने विषयमा। नेपालका राजनीतिक दलका भातृ सङ्गठनहरू, विद्यार्थी र युवाको भातृ सङ्गठनहरूले राजनीतिक दलहरूलाई के खबरदारी गर्न सकिरहेका छन् त? राजनैतिक तहले जे जस्तो मुद्दा उठाएको छ त्यसैको पछाडि लागेर हिँड्ने काम मात्र विद्यार्थी र युवाले गरिरहेका छन् भन्ने खालका गुनासोहरू पनि सुनिरहेका छन्। आज हामी यिनै सन्दर्भमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। तीनजना अतिथिहरूको साथमा म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ साई हुनुहुन्छ, त्यस्तै अनिराष्ट्रियका उपाध्यक्ष महेश बर्तौला र अनिराष्ट्रिय क्रान्तिकारीका महासचिव वीरेन्द्र बस्नेत हुनुहुन्छ। महेशजी, अघिको तपाईँको कुराकानीलाई म फेरि जोड्न चाहेँ। तपाईँ अघि आफ्नो कुराकानीकै क्रममा हुनुहुन्थ्यो, त्यही प्रसङ्गलाई मैले अलिकति जोड्न चाहेँ। राजनैतिक तहले उठाएको मुद्दा विद्यार्थी र युवाले उठाउनै पर्छ भन्ने मान्यता नेपालमा स्थापित हुँदै गयो, त्यो त हो
स्वाभाविक हो। अब विद्यार्थी सङ्गठन वा युवा सङ्गठन भनेको सम्बन्धित राजनीतिक पार्टीकै एउटा विङ्सका रूपमा विकास भएका हुन्छन्। जनताको एउटा समुदायको नेतृत्व गर्ने, एउटा समुदायका बिचमा परिचालित हुने विङ्स भएको हिसाबले त्यसको मातृ पार्टीले उठाएका एजेन्डा वा विषयवस्तुलाई कसरी चाहिँ त्यो समुदायमा लाने भन्ने कुरा त त्यो स्वाभाविकै हुन्छ।
तपाईँको पार्टीको अहिलेको नेतृत्व तहले युवा र विद्यार्थीलाई हेर्ने दृष्टिकोण के छ भन्ने लाग्छ तपाईँलाई?
होइन, स्वाभाविक रूपमा युवा विद्यार्थीहरू भनेका यो देशको एउटा क्रान्तिका संवाहक मात्रै होइन, एउटा इतिहास
तपाईँलाई तपाईँको पार्टीको नेतृत्व तहले कस्तो कस्तो बेलामा बोलाउँछ? तपाईँहरूसँग सल्लाह छलफल गर्नु पर्यो भने केही विषयमा कस्तो कस्तो बेलामा बोलाउँछ भनिदिनुहोस् त।
होइन। अब सामान्यतया अब पार्टीको जीवनले निर्माण गर्न खोजेका कतिपय एउटा चाहिँ मुद्दाहरू हुन सक्छन्, त्यसको विषयमा विद्यार्थीहरूका साइडबाट चाहिँ राख्नुपर्ने सुझावहरू वा विद्यार्थीको कोणबाट उठाउनु पर्ने इस्युहरू के हुन सक्छन्, सामान्यतया एउटा जनवर्गीय सङ्गठनलाई एउटा पार्टीले सम्झिने खोज्ने भनेको यिनै नै विषयमा हो। हामी अनेरास्वविको एउटा आन्दोलनमा हुन्छौँ, त्यो राजनीतिमा छौँ भने समग्र चाहिँ शिक्षासँग जोडिएका मुद्दाहरू, समग्र विद्यार्थीसँग जोडिएका मुद्दाहरू के हुन् त, हामीले कुन ढङ्गले उठाउनु पर्छ, यस विषयमा पार्टीको नेतृत्वले आवश्यक समयमा आवश्यक सन्दर्भमा हामीलाई बोलाउने हुन्छ। तथापि पनि सामान्यतया राजनीतिक सामिप्यताका हिसाबमा हामी नेकपा एमालेसँग आबद्ध छौँ, राजनीतिक त्यो गाइडलाइनका हिसाबमा, तर साङ्गठनिक गतिविधिका हिसाबमा नेकपा एमालेको विधानबाट हामी चल्दैनौँ। हामी छुट्टै अनेरास्वविको अलग विधानका आधारबाट स्वतन्त्र ढङ्गबाट सञ्चालित हुन्छौँ। तर मैले अघि पनि सम्झाएँ, हामी राजनीतिक गाइडलाइनका हिसाबमा चाहिँ त्यो बाउन्ड्री चाहिँ पार्टीले लिएको आम राजनीतिक मान्यताको बाउन्ड्रीभन्दा बाहिर चाहिँ जाँदैनौँ।
जस्तो मलाई एउटा कुरा उत्सुकतापूर्वक जान्न मन लाग्छ, जस्तो तपाईँहरू नेकपा एमालेको सिद्धान्त आदर्शलाई फलो गर्नुहुन्छ होइन? पुष्पकमल दाहालले गरेको कुनै कामको वा शेरबहादुर देउवाले गरेको कुनै कामको या अन्य कुनै पार्टीको कुनै तहको नेताले गरेको, मैले एउटा व्यक्तिको मात्र गरेर त्यो तहले गरेको कुनै एउटा राम्रो कामको लाई लिएर प्रशंसा गरेर तपाईँहरूले सार्वजनिक रूपमा चाहिँ र्याली गरेको, जुलुस गरेको कुनै त्यस्तो घटनाक्रमहरू छ नेपालको सन्दर्भमा?
होइन, अब नेपाल यस्तो छ, अब त्यो सार्वजनिक रूपमा सरकारको पक्षमा अब हामीले बोल्दै हिँड्ने त्यो खालको मलाई लाग्छ यी सङ्गठनहरूको चाहिँ त्यो खालको भूमिका वा त्यो खालको जिम्मेदारी हो जस्तो लाग्दैन। हामी चाहिँ सामान्यतया खबरदारी, जागरण र दबाब त्यही भूमिकाका निमित्त युवा विद्यार्थी सङ्गठन हो। हामी राम्रो कामको राम्रो ढङ्गले चाहिँ समर्थन गर्ने हो, उनका विरोध नगर्ने कुरा नै हाम्रो समर्थन हो। हामी स्वाभाविक जब खराबी हुन थाल्यो खबरदारी गर्छौँ, तर यी सबै खराबी खबरदारीहरू सबै तपाईँको हाम्रा सुझावहरू, हाम्रा गतिविधिहरू चाहिँ प्राप्तिका निमित्त होइन। एकदम ध्यान दिएर बुझ्न पर्ने कुरा के हो भने हामी राजनीतिक मोर्चाको अगुवाई हुँदै होइनौँ, हामी सामुदायिक मुद्दाको अगुवा हौँ। र राजनीतिमा पनि तपाईँले बुझ्नुपर्ने कुरा पनि के हो भने राजनीतिक नेतृत्व दलहरूले नै गर्ने हो, सत्ताको नेतृत्व उहाँहरूले गर्ने हो। यो आन्दोलनबाट हामी जब पार्टीको आम राजनीतिमा जब हामी क्रियाशील हुन्छौँ त्यति बेला हामी त्यही कोणबाट सोच्छौँ। जबसम्म हामी यो फोरममा हुन्छौँ, यो मैदान र यो मोर्चा हुन्छौँ, हामी यही कोणबाट दबाब, खबरदारी र जागरणको कोणबाट अगाडि बढ्छौँ। यो भूमिका चाहिँ आजको दिनमा हामी अझ सशक्त बनाउन जरुरी छ। यो देशको अहिलेको आवश्यकताले त्यो मागिरहेको छ। हामी अब सामान्यतया राजनीतिक कोर्सलाई एक ढङ्गले पुरा गऱ्यौँ, संविधान कार्यान्वयन गर्दै गएर यो मुलुकलाई आर्थिक समृद्धिमा पुर्याउने कुरामा अब हामीले जागरणकै रूपमा भूमिका खेल्नुपर्छ। र मूलत अब हामी विद्यार्थी सङ्गठनहरू कहाँ ध्यान दिनुपर्छ भने अब आजसम्मको हिस्ट्रीमा हामी हाम्रो सामुदायिक मुद्दामा लाग्न सक्दै सकेनौँ। 7 साल, 17, 36, 46, 63 यो आजसम्मको चाहिँ कोणमा तपाईँ हेर्नुहुन्छ भने हामी सामुदायिक मुद्दामा छँदै छैनौँ। विद्यार्थी सङ्गठन ठ्याक्क त्यहाँबाट हामी राजनीतिक मुद्दाहरूमा वरिपरि घुम्ने त्यो भयौँ। योबाट अब हामी शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ। त्यो शैक्षिक आन्दोलनलाई व्यवस्थित ढङ्गले अब उठाउने कोणबाट अब हामी नेपालको विद्यार्थी सङ्गठनहरू क्रियाशील हुनुपर्छ। त्यस हिसाबले जाँदाखेरि चाहिँ अब के हुन्छ भने अब धेरै छ नि समस्या, शिक्षा क्षेत्रमा यदि धेरै समस्याहरू छन्, तपाईँले हेर्नुहुन्छ भने त्यो तपाईँले
त्यो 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 विषयमा त हामी फेरि आउँछौँ। जस्तो वीरेनजी, मैले यो उहाँलाई सोधेको जस्तो प्रश्न तपाईँलाई पनि सोध्न मन लाग्यो।
मैले यसमा अलिकति भन्छु है,
होइन, उहाँ मलाई वीरेनजी जस्तो मैले भन्न खोजेँ, जस्तो भनौँ न,
के भन्न चाहन्छु भने मुख्य रूपले नीति निर्माणको सन्दर्भमा पार्टी नेतृत्व नै मुख्य हुन्छ, तर त्यो नीतिलाई समृद्ध बनाउने सन्दर्भमा युवा विद्यार्थीहरूको प्रेसर त्यसका निम्ति कच्चा पदार्थ हुन्छ। मलाई कस्तो लाग्छ भने 36 सालमा विद्यार्थीहरूको ठुलो आन्दोलन भयो, जसले 46 सालको आन्दोलनको जग बसाल्यो। 62 63 अगाडि थुप्रै विद्यार्थीहरूका युवाहरूका आन्दोलनहरू भए, त्यसले गणतन्त्रको जग बसाल्यो। र यहाँबाट हेर्दाखेरि के देखिन्छ भने कतिपय सन्दर्भमा त नेताहरूलाई स्वीकार्न अलिअलि गाह्रो भएको पनि हो है, कतिपय सन्दर्भमा गाह्रो भएको पनि हो। तर यथार्थ के हो भने हो नेतृत्व, राजनीतिक नेतृत्व पार्टी नेताबाटै हुन्छ र युवा विद्यार्थीहरूबाट त्यसलाई कच्चा पदार्थको रूपमा चाहिँ आफ्ना धारणाहरू आउन सक्छन्। र म के भन्न चाहन्छु भने अहिले हामी सबै आफ्नो पार्टीमा युवा नेतृत्वलाई स्थापित गर्ने सन्दर्भमा जोडतोडका साथ लाग्न सकियो भने मात्रै कतिपय पार्टीका नेताहरूले खडा गरेका चाहिँ बेरियरहरूलाई चाहिँ तोडेर हामी अगाडि जान सक्यो भने मात्रै हामीले हाम्रो पार्टीमा युवाहरूको नयाँ सोच चिन्तन विकास गर्न सक्छौँ। अन्यथा तपाईँले जे पटक पटक हामीलाई आरोपित गर्न खोजिराख्नु भएको छ त्यसैको शिकार मात्रै भइरह्यो भने युवाहरूको मान्यता स्थापित हुन सक्दैन।
होइन, मैले आरोप लगाउन खोजेको होइन, यो त देखियो क्या तपाईँहरूको बिचमा, त्यो देखियो। तपाईँहरूलाई तपाईँहरूको पार्टीको तहले जे आदेश दियो त्यो मात्रै फलो गर्ने खालको परिस्थिति निर्माण भएर गएपछि यो आरोप त खेप्नु पर्छ तपाईँहरूले।
होइन, त्यसो होइन, पार्टीमा छलफल हुन्छ, आन्तरिक हाम्रा च्यानलहरू छन्, ती च्यानलमा छलफल हुन्छ मात्र
कहिलेकाहीँ नवीन कामहरू, विद्यार्थी र युवाले नवीन काम, राजनीतिक बाहेक नवीन कामहरूको सन्दर्भलाई लिएर पनि त गर्न सक्छ। जस्तो मैले भन्न खोजेको, जस्तो तपाईँ माओवादी केन्द्रसँग तपाईँहरूको निकटता भए पनि कहिलेकाहीँ काङ्ग्रेसले गरेका केही राम्रा कामका विषयलाई लिएर पनि तपाईँहरूले एउटा चाहिँ र्याली गर्न सक्नुहुन्छ होला। एउटा नवीन एउटा कार्यको थालनी युवाले गर्न सक्यो भने एउटा यो देशमा एउटा अनुभूति त हुन्थ्यो नि त भन्ने मात्रै मेरो आशय हो।
होइन। अघि यहाँ साथीहरूले पनि भन्नुभयो, हामी मूलभूत रूपमा सामाजिक इस्युहरूमा, सामुदायिक इस्युहरूमा
तर यहाँ त कस्तो समस्या भने तपाईँलाई के लाग्छ भने माओवादी बाहेक अरू पार्टीले राम्रो गर्न सक्छ भन्ने कुरामा तपाईँ एकदमै तपाईँलाई लाग्दै लाग्दैन, उहाँलाई एमाले बाहेक अरूले राम्रो गर्न सक्छ भन्ने लाग्दै लाग्दैन, उहाँलाई काङ्ग्रेसले बाहेक अरूले राम्रो गर्न सक्छ भन्ने लाग्दै नलाग्ने खालको तपाईँहरूको चाहिँ एउटा त्यो ब्रेन स्ट्रोमिङ त्यस्तो भयो क्या।
त्यस्तो मात्रै होइन। जस्तो हामी के गरिरहेछौँ भने अब राम्रो कामको पक्षमा लाग्ने भन्ने मात्रै होइन कि हामी त्यस्ता इस्युहरूमा, सामाजिक इस्युहरूमा, सामुदायिक इस्युहरूमा, जनताका जीवन व्यवहारमा चाहिँ सरोकार राख्ने समस्याकै सन्दर्भमा हामी एकै ठाउँ बसेर हामी लागिरहेका छौँ। एकै ठाउँ बसेर एउटै सडकमा एउटै ब्यानर मुनि बसेर हामी आन्दोलन गरिरहेका छौँ। तर जब राजनीतिक इस्यु आउँछ, जब देशलाई मूलभूत रूपले गाइडलाइन्स गर्ने कुरा आउँछ, त्यो ठाउँमा हामी फरक फरक भएकै कारणले, फरक सोच भएकै कारणले नै फरक फरक पार्टीमा छौँ। होइन भने त हामी एउटै पार्टीमा भइहाल्थ्यौँ नि। त्यो पनि त यथार्थ हो। युवा हुनुको नाताले कैयौँ कुराहरू मिल्छन्, मिल्दा मिल्दै पनि मिलाउन सकिएको छैन, एउटा दुर्भाग्य हो। तथापि हामी विभिन्न आइडियोलोजीबाट गाइडेड भएको कारणले गर्दाखेरि हामी फरक फरक पार्टीमा हुने कुरालाई स्वाभाविक रूपले लिनुपर्छ।
भूपेनजीले के भन्दै हुनुहुन्छ?
तपाईँको प्रश्नमा म एउटा घटना सुनाउँछु। जस्तो पहिला यो 62-63को चाहिँ जनआन्दोलनभन्दा पहिला अथवा यो प्रतिगमनभन्दा पहिला नेपाली काङ्ग्रेस नै प्रमुख पार्टी थियो, काङ्ग्रेस नै सबभन्दा बढी सरकारमा थियो, माओवादीहरू त्यो बेला सरकारमा पनि थिएन।
अनि त्यो बेला एउटा घटना सुनाउँछु म तपाईँलाई। जति बेला राजा ज्ञानेन्द्रले चाहिँ यो लोकतन्त्र अपहरण गरेर गरिसकेपछि त्यसको विरुद्धमा जुन हामीले आन्दोलन गऱ्यौँ प्रतिबन्धका विरुद्धमा, त्यो बेला ज्ञानेन्द्रको पुतला बनाउनु पर्ने अवस्था आयो कि राधाश्यामजी, ज्ञानेन्द्रको पुतला बनाउनु पर्ने भयो। अब हामी नेवी सङ्घलाई पुतला बनाउने अभ्यासै छैन, किनभने सधैँ हाम्रो सरकार हुन्थ्यो, हाम्रो नेताहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले कहिले पुतला जलाएनौँ। त्यसैले हामीले अखिलका साथीहरू, अखिलमा पनि हाम्रो जनमोर्चासँग निकट हुनुहुन्थ्यो त्यो बेला साथीहरू, उहाँहरूसँग पुतला बनाउन हामीले सिक्नु पऱ्यो। मैले यहाँ भन्नु खोजेको कुरा के हो भने हाम्रो नेपालमा तपाईँले जुन कुरा खोजिरहनु भएको छ, हाम्रो कल्चर के हो भने जस्तो नेपाल तरुण दलले नेपाली काङ्ग्रेसको सरकार छ भने त काङ्ग्रेसका नेताको विरुद्धमा हामीले पुतला जलाउने हामीले हिम्मत गर्दै गर्दैनौँ, त्यो कहिले प्रयास भएको छैन होइन। त्यसै गरी तपाईँको एमालेको नेताहरू प्रधानमन्त्री भएको बेला अखिलले अथवा युवा सङ्घले कहिले पनि पुतला जलाउने अभ्यास गरेका छैन। र माओवादीको नेता प्रचण्ड प्रधानमन्त्री भएको बेला माओवादीका साथीहरूले पुतला जलाउने हिम्मतै गर्नुहुन्न। हेर्नुहोस्, त्यसैले के भने न विरोधमा पुतला जलाउन सकिन्छ आफ्नो पार्टीका नेताहरूको, कसैले जलाएको पनि छैन, अहिलेसम्म छैन नि त।
छैन।
यदि हामी युवाले स्वतन्त्र ढङ्गले गर्ने ठुलो कुरा गर्ने हो भने त हाम्रै पार्टीका नेताहरू सरकारमा भएको बेला गलत निर्णयका विरुद्धमा पुतला जलाउनु पनि सक्नु पऱ्यो, हामी त्यो गर्दैनौँ। उहाँहरूलाई सोध्नुभयो भने उहाँहरूलाई हाम्रो पार्टीका नेता र प्रचण्डको बढी पुतलाको अभ्यास उहाँहरूलाई छ, हामीलाई चाहिँ एमालेका नेताहरूको चाहिँ माओवादी नेताहरूको पुतला जलाउने बढी अभ्यास हामीसँग छ, हाम्रो पार्टीका नेताहरूको हामीले आफू जलाउँदैन, एउटा कुरा थियो। अरू अर्को तपाईँले प्रशंसा गर्ने जुन कुरा गर्नु, एउटा उदाहरण चाहिँ यो पहिला हाम्रो के अरे बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुँदाखेरि अहिले दुई तिनवटा राम्रो कुराहरू गर्नुभएको थियो होइन। एउटा चाहिँ म गाडी सस्तो चढ्छु, म नेपाली उत्पादनको गाडी चढ्छु मुस्ताङ भनेर एउटा त्यो गाडी उहाँले चढ्नुभयो। त्यसपछि गरिबको घरमा चाहिँ गएर सुत्ने जाने बास बस्ने त्यो कुरा, अथवा यो बाटो विस्तारको कुरा उहाँको पालामा यो कुरा भएपछि मलाई आफूलाई, म अलिअलि साहित्यमा पनि रुचि भएको हुनाले मैले आर्टिकल लेखेँ एउटा कान्तिपुरमा। हेर्नुहोस्, तपाईँ जुन कुरोमा प्रशंसै गरेँ मैले, यो राम्रो कुराहरू हुन् यी भने चाहिँ होइन। त्यो यो कुन गाडी चढ्ने ठुलो कुरा होइन, तर कुरा कि नेपाली उत्पादनलाई चाहिँ बढावा दिने कुरा चाहिँ राम्रो कुरा भनेर लेखेँ मैले। तर त्यो कुरा मेरै नेवी सङ्घभित्र मेरो आलोचना भयो कि म नेवी सङ्घको अध्यक्ष बन्नु खोजेको त्यो बेला होइन, तर मेरै साथी होइन भूपेन्द्रले त यो बाबुरामको प्रश्न गर्यो भनेर मान्छेले भने पनि, तर त्यो बेला मैले कि तर त्यो सस्तो प्रचारको लागि चाहिँ हुनु हुँदैन है, त्यो त एकदम यथार्थमा हुनु पऱ्यो भन्ने कुरा पनि हामीले त्यो बेला उठाएका थियौँ। त्यो तपाईँले उठाएको चिन्ता चाहिँ वास्तवमा ठिक छ कि हामी युवा सङ्गठनहरूले पनि अहिले भएका खराबीहरूबाट, अहिलेको जुन राजनीतिक अन्यलता छ, जुन राजनीतिक सङ्क्रमणकाल छ, अप्ठ्याराहरू छन्, त्यसबाट मुक्ति गर्नको लागि युवाहरूले चाहिँ अग्रसरता लिउन् भन्ने तपाईँको चिन्ता ठिक हो। र यो तपाईँको बहसले पनि एउटा कुरा के भने हामीलाई पनि अलिकति अझ चाहिँ अग्रसरता लिने एउटा चाहिँ प्रेरणा पनि हामीले मिलाएको छ। र हामी तरुण दल त भर्खरै पोखराबाट अधिवेशनबाट आएका छौँ, तुरुन्तै अरू सङ्गठनसँग पनि हामी सल्लाह गरेर अहिलेको जुन समस्याहरू छ, अन्यलता छ, यसलाई निकास दिनुको लागि हामी सबै सङ्गठनका साथीहरू बसेर एमाले, माओवादी, काङ्ग्रेस, मधेसवादी सबै एक ठाउँमा बसेर विभिन्न खालका खतराहरूबाट एउटा अलिकति सचेत बनेर चाहिँ त्यसलाई एउटा बाटोमा जानको लागि हामी तपाईँले भनेको जस्तो दबाब चाहिँ हामी दिन्छौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, एक लाइनमा आफ्नो केही भनाइराख्न चाहनुहुन्छ महेशजी?
होइन, समग्रतामा अहिलेको समस्याको निकासका निम्ति अब दलहरू एक ठाउँमा उभिनुपर्छ, यसको लागि हामीले खबरदारी गर्नुपर्छ। दलहरू एक ठाउँमा उभिएर सहमतिमा आउनुपर्छ, यो विषयलाई टुङ्ग्याउनुपर्छ। सहमति कसरी हुन्छ, के विचारमा सहमति, के विधिमा सहमति हुन्छ, यो कुरामा हामीले हाम्रा नेतृत्वलाई एक ठाउँबाट खबरदारी गरौँ र युवा विद्यार्थीहरूको चाहिँ राष्ट्रको चाहिँ एउटा राष्ट्रिय महत्त्वका विषयहरूमा, इस्युहरूमा हामी एक ठाउँमा उभिएरै जानुपर्छ। यो देश हामीले चाहिँ सुन्दर चाहिँ राष्ट्र भोलिका पुस्तालाई हस्तान्तरण गर्ने गरी आजको दिनमा भूमिका खेल्नुपर्छ। यति कुरा म तपाईँ मार्फत भन्न चाहन्छु।
वीरेनजी, केही तपाईँको भनाइराख्नु, युवाको तर्फबाट केही एक लाइनमा भनाइराख्दा।
आज हामी जुन राजनैतिक परिवर्तनमा छौँ, जुन स्थानमा छौँ, यो स्थान त्यत्तिकै हासिल भएको चान्चुन स्थान होइन। यसका निम्ति थुप्रै त्याग, तपस्या, बलिदानहरू भएका छन्। हजारौँ हजार युवाहरूले रगत बगाएका छन्। त्यो रगतको जगबाट आज यो नयाँ व्यवस्था हाम्रा सामु आएको छ र यो व्यवस्थालाई हामीले जनतामा सुन्दर ढङ्गले पस्किनुपर्ने अवस्था छ। यदि राम्रो परिकार हुँदाहुँदै पनि हामीले राम्रोसँग पस्किन सकेनौँ भने त्यो नमिठो हुनसक्छ। त्यसो भएको हुनाले यो जुन अहिले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका उपलब्धिहरू छन्, यो उपलब्धिलाई जोगाउनका निम्ति सम्पूर्ण पार्टीहरूले यसको परिवर्तनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ र पछिल्लो समयमा जुन ढङ्गले यसलाई बदनाम गर्ने ढङ्गले यो सङ्घीयता नै चाहिँ गलत हो कि क्या हो भन्ने ढङ्गको म्यासेज दिने ढङ्गले जुन खिचातानी भइरहेको छ, यो खिचातानीको अन्त्य गरेर राजनैतिक कोर्सबाट मुलुकलाई अब विकास र समृद्धिको कोर्सतर्फ लिएर जान जरुरी छ र विकास र समृद्धिको कोर्सको सन्दर्भमा युवाहरू एक ठाउँमा आउन जरुरी छ।
हस्, अब आशा गरौँ विद्यार्थी र युवाको जुन खालको भूमिका होस् भन्ने अपेक्षाका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ, त्यसमा तपाईँहरूको भूमिका होस्, हामी त्यो कामना पनि गर्न चाहन्छौँ। आगामी दिनमा हामीले परिकल्पना गरेको जस्तो खालको अवस्था चाहिँ तपाईँहरूबाट देख्न पाइयोस्, हामी त्यसको लागि आशावादी छौँ र त्यसको लागि हामी कामना पनि गर्न चाहन्छौँ। यहाँहरू तिनैजनाको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। कार्यक्रममा आइदिनुमा त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, राजेश सरलाई धेरै धेरै धन्यवाद।
तपाईँले मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
हस्।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ विद्यार्थी र युवाको खबरदारी खोइ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिन लागेको छ। हामी कार्यक्रमको अन्त्यमा एउटा रिपोर्ट हामीले तयार पारेका छौँ, त्यो रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
गलत बाटोमा दलहरूको राजनीतिक प्रतिस्पर्धा। विगत र वर्तमानमा के भए भुल? वार्ता र बहस संघीयताको छुट। विद्यार्थी र युवाको खबरदारी खोइ। आजको सन्दर्भ।
देशमा नयाँ संविधान जारी भएसँगै कार्यान्वयनको पाटोमा आइपुग्दाखेरि राजनैतिक सङ्कट उत्पन्न भएको छ र दलहरू एक आपसमा ध्रुवीकृत पनि बनिरहेका छन्। यस्तो अवस्थामा विद्यार्थी, युवा र नागरिक समाजको महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो। तर किन त विद्यार्थी, युवा र नागरिक समाजको महत्त्वपूर्ण भूमिका भइराखेको छैन? यसै विषयमा रहेर काठमाडौँका सर्वसाधारणसँग हामी कुराकानी गर्न लागिरहेका छौँ।
नागरिक समाज किन उत्रिएन भन्दाखेरि अब यो नागरिक समाजको एउटा नैतिक बल चाहिँ हो, तर स्याङ्सन छैन है। उहाँहरूलाई भनौँ अब नेताहरूलाई अथवा राजनीतिक पार्टीहरूलाई केही सजाय अथवा केही होइन गर्नको लागि स्याङ्सन छैन के, त्यसले गर्दाखेरि पनि हो एउटा। अर्को कुरा भन्नु चाहिँ म के चाहन्छु भने पञ्चायत व्यवस्थामा पनि हामी हुर्किआएको भनौँ है। त्यो बेला चाहिँ अब एउटा चिनीमा एक सुका बढाउँदाखेरि जनताहरू यति आन्दोलित हुन्थे, अब अहिले आन्दोलित त्यति हुन सक्दैनन्, किनभने सबै नेपाली जनताहरू कुनै न कुनै पार्टीमा सबै आबद्ध छन्। त्यसले गर्दाखेरि एउटा पार्टीले गरेको कार्यक्रममा अर्को पार्टीको विरोधै हुन्छ होइन। अनि जनता भनेको थोरै छन् त धेरै छौँ, तर त्यो हामी पहुँचमा हामी आइसकेका छैनौँ। त्यसले गर्दाखेरि नागरिक अगुवाहरूले केही पहल त गरिरहेका छन् होइन, त्यो गर्नु पनि राम्रै हो, गर्नुपर्ने पनि हो, तर जति हुनुपर्ने त्यति चाहिँ भएको जस्तो मेरो दृष्टिले चाहिँ भएको छैन। त्यसले गर्दाखेरि तर अब खाँचो चाहिँ के छ भने अब जनताहरू उठ्ने बेला भएकै हो। जस्तो अहिले भर्खरै विद्युत प्राधिकरणको हिजो अस्ति पनि तपाईँहरूकै मिडियाहरूबाट पनि हेऱ्यौँ होइन, अब राम्रो मान्छेलाई हटाउनु खोजेर लोड सेडिङलाई चाहिँ कन्टिन्युटी गर्नलाई, जनतालाई अँधेरोमा राख्नलाई होइन कोसिस गरिरहेको थियो, तर जनताको यति सपोर्ट भयो कि जसले गर्दाखेरि ती खराब मान्छेहरू हट्नु पर्यो होइन। त्यस्तै अब बिस्तारै यहाँले जुन प्रश्न गर्नुभयो त्यसको बिस्तारै जनताहरू पनि अब आन्दोलित हुँदै आएको छ र आउनुपर्छ।
अहिले वर्तमान अवस्थामा चाहिँ नेपाली जनताहरूले जुन अपेक्षा गरेका थिइन्, जुन संविधान आयो र संविधानबाट नेपाली जनताको पक्षमा लिखित रूपमा जुन अवस्था देखियो नि, त्यो अवस्था चाहिँ कुनै पनि अब यो पछिल्लो अवस्थामा एक वर्ष बितिरहेको अवस्थामा चाहिँ 1% पनि काम गरेको अवस्था देखिएन। यो गल्ती कहाँबाट आयो भन्ने कुरा नेताहरूको माथिल्लो तहबाटै आयो। कार्यान्वयन पक्षतिर कोही पनि जानु भएन र यसलाई चाहिँ लिखित रूपमा मात्रै जानुभयो। मेन पक्ष भनेको कार्यान्वयन पक्षतिर जानुहुन्छ र त्यसै गरी भने के अरे हाम्रो नागरिक समाज, हामी विद्यार्थीहरू, युवाहरूले चाहिँ यसलाई के गर्न सक्छौँ भनेदेखि लिखित रूपमा त भयो, तर कार्यान्वयन पक्ष भने हामीबाट नै हुनुपर्छ। हामीलाई जुन अवस्था सिकाइयो नि राजनीतिक नेताले के गर्छन् भने हामी कसै कसै कार्यकर्ता रहन्छौँ, त्यो अवस्थाले गर्दा धेरै अब हामीलाई गाह्रो भएको अवस्था छ। त्यसकारण हामी केहीमा चाहिँ अप्ठ्यारो परिस्थिति जन्मिएको छ र नागरिक समाजले भन्दा पनि नेपाली जनता चाहिँ अब उठ्नु पर्ने अवस्था आएको छ।
यो चाहिँ तपाईँले भन्नुभयो नि राजनीतिक सङ्कट छ भनेर भन्नुभयो नि, यो चाहिँ राजनीतिक सङ्कट हो जस्तो मलाई लाग्दैन। यहाँ स्वार्थ लुकेर कोही कुनै राजनीतिक दलको कुनै चाहिँ समुदायको चाहिँ स्वार्थ लुकेर गरिएका आन्दोलनहरू कति कति कुराहरूमा र कसो भने पछिल्लो समयमा चाहिँ आएर यो राज्य पुनर्संरचनाको कुरा अनि प्रदेशका कुराहरूमा सीमाङ्कनका विषयहरूमा चाहिँ राजनीतिक नेतृत्व अनि राजनीतिक नेतृत्वसँग चाहिँ बुद्धिजीवी वर्गहरू सर्कलहरू बसेर गर्ने निर्णय भनेको थियो। त्यो नगरिकन एकलौटी तवरबाट भएका केही कुराहरू एकतर्फबाट आम पब्लिक उठेर गरेको एउटा चाहिँ आन्दोलन भयो। त्यो आन्दोलन चाहिँ पब्लिकली गएको आन्दोलन, त्यसले चाहिँ राजनीतिक नेतृत्व खराब हो भन्ने नै दिएको छ।
र पछाडि जुन जुन पछाडि आएका कुराहरू, त्योभन्दा अगाडि भएका दुई चारवटा घटनाक्रमलाई हेर्दाखेरि यो राजनीति चाहिँ ब्याकडेटमा गएर पछाडि जाने भयो अनि नेतृत्व नराम्रो भयो भन्ने कुरामा चाहिँ त्यो होइन। त्यो चाहिँ कस्तो हो भनेदेखि राजनीतिक नेतृत्वले एउटा कदम चाल्दा चाल्दै पनि केही स्वार्थसँगका स्वार्थनिहित व्यक्तिहरूको कारणले चाहिँ यो स्थिति आयो।
यो सन्दर्भमा युवा, विद्यार्थी, नागरिक समाजहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो। तर हाम्रो देश नेपालमा चाहिँ कस्तो भइरहेको छ भने युवा विद्यार्थी त आफ्नो राजनीतिक पार्टीको उद्देश्य मुताबिकै घोषणा अन्तर्गतको उनीहरू राजनीतिक क्रियाशीलतामा लागेको छन्, गतिविधिमा लागेका छन्, त्यस कारणले गर्दा त्यो भएको छ। र अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नागरिक समाज पनि आज को चाहिँ स्वतन्त्र नागरिक हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न छ। त्यस कारणले गर्दाखेरि चाहिँ नागरिक समूहहरू पनि पार्टी अन्तर्गतको चाहिँ नागरिक समूहहरू मात्रै खडा भएको हुनाले गर्दा वास्तविक नागरिक समाज चाहिँ नागरिक समाज नभएको हुनाले गर्दाखेरि त्यो भूमिका निर्वाह भएको छैन भन्ने मलाई लाग्छ।
कुरो के हो भने हामी विद्यार्थी पोलिटिक्स गर्ने मान्छेहरूले हामी पनि अब आफ्नो आफ्नो क्षेत्रबाट लागिपरेकै छौँ। जहाँसम्म तपाईँले कुरो के आउनुभयो भने युवावर्गले जति सक्दो चाँडो यो सबै कुरा सडक आन्दोलनले मात्रै सहकार्य हुँदैन। हेर्नु, हामीले पनि अब लको इतिहासमै भनौँ जम्मै गतिविधि हामी गरेकै हो। जहाँसम्म संविधान कार्यान्वयनको यो कार्यान्वयन भन्ने आफै निरन्तर अगाडि प्रोसेस हो नि त तपाईँको, यो बढिराख्ने प्रोसेस हो। हे दुनियाँथरीले हेरे चाहिँ कार्यान्वयन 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 भने त विकासको चरण मात्रै हो।
राजनीति जसले बुझेको छ त्यसले राजनीतिक पहुँचको आधारमा काम गराउन सकिरहेको छैन। नेतृत्व गर्ने वर्गहरू एक खालको चाहिँ पुरानो ट्रेडिसनमा गइरहेछन्। नयाँको त्यो जोस, जति बेलाको जोस जाँगर उग्र त्यो सडक तताएर मात्रै पनि समस्या समाधान हुँदैन। नीतिगत रूपमा निर्णय गर्ने ठाउँमा राजनीतिका जोस युवाहरू त्यहाँ पुगेका छैनन्। अहिलेको चाहिँ वर्तमान स्थितिमा भइरहेको अवस्था चाहिँ यही नै हो। होइन, केन्द्रमा पुग्ने भन्दा पनि विद्यार्थीको जहिले पनि जोस के हुन्छ भन्दा a man is always emotional but man are cruel. विद्यार्थी क्रुल हुने मात्र हो। त्यो क्रुल भएको कुरालाई चाहिँ जो लिडरसिप गर्ने नेतृत्व वर्ग हुन्छन् त्यो नेतृत्व वर्गले चाहिँ सेन्टिमेन्ट्स खिच्न सक्नुपर्ने हो। विद्यार्थीको त्यो जोस पहिलाको जस्तो अहिले त्यो वातावरण बनिसकेको छैन। तर पनि के छ भन्दा नीतिगत निर्णय गर्ने बेलामा विद्यार्थीहरूको चाहिँ कुराहरू सुन्नुपर्ने अवस्था आउनुपर्ने हो। त्यो कुराको अवेरनेस जनाउनुपर्छ र मेन कुरो भनेको इथिकल रूपमा चाहिँ इथिक्स र मोरालिटीमा चाहिँ विद्यार्थीहरूको जोसलाई लिडरसिपहरूले चाहिँ केन्द्रित गर्नु हो। त्यो दुइटाको चाहिँ ट्याकल नमिलेर अवस्था कारणले गर्दा चाहिँ अहिलेको यो अहिले रिसेन्ट सिनारीमा वातावरण नमिलेको कारण चाहिँ त्यो हो।
कस्तो भन्दाखेरि संविधान कार्यान्वयन भन्ने कुरा पहिलो कुरा त हामी संविधानलाई चाहिँ राजनीतिक डकुमेन्ट भन्छौँ कि पोलिटिको लिगल डकुमेन्ट भन्छौँ। अब कति कुरा चाहिँ राजनीतिक समस्याहरू चाहिँ कसरी गर्ने भनेर पोलिटिकल्ली नै त्यसलाई सेटल गर्नुपर्ने हुन्छ। र अर्को कुरा अब युवा विद्यार्थीको कुरा गऱ्यो भने अहिले युवा विद्यार्थीको जुन राजनीतिको डाइमेन्सन छ त्यो डाइमेन्सन चाहिँ जहाँ हुनुपर्ने थियो त्योभन्दा चाहिँ बढी कुनै पनि सङ्गठनको भातृ सङ्गठनको रूपमा मात्र बढी भएको छ, त्यसले पनि अप्ठ्यारो गर्यो। र अर्को कुरा भनेको मान्छेमा चेतनाको स्तर कम छ। त्यो चेतना बढाउने कुरामा न राज्यले बढी सोच्यो, न हामी युवा विद्यार्थीले सोचेका छौँ, न नागरिक समाजले सोचेको छ। त्यो कुराले गर्दा पनि हो। र पहिलो कुरो के हो भन्दाखेरि निर्वाचन गरेन भने यो संविधान चाहिँ कार्यान्वयन नहुने अवस्था छ। जुन संविधानमा लेखिएको धारा उपधारा हामीले हेऱ्यौँ भने निर्वाचनको माध्यमबाट सङ्घीयतामा हामी गए पछाडि बल्ल त्यसलाई चाहिँ कार्यान्वयनको पार्टमा लैजाने भन्ने कुरा छ। अब निर्वाचन हुने वातावरण छैन। अनि त्यो हुँदाखेरि भोलि संविधान नै को कारणले नेपाल चाहिँ फेलर स्टेटमा पो जाने हो कि भन्ने चिन्ता छ। तर त्यसमा चाहिँ कसैको पनि ध्यान छैन, सबैले आफ्नो पोलिटिकल आइडियोलोजी आफ्नो एजेन्डालाई मात्र बढी ध्यान केन्द्रित गराएका छन्। अब चाहिँ साँच्चीकै युवाहरूले आफ्नो ठाउँबाट इनिसिएसन हामीले यदि लिन सकेनौँ भने राज्य चाहिँ भोलि हामी फेलर स्टेटको नागरिक हुनपर्ने अवस्था आउन सक्छ।
पक्कै पनि यो संविधान कार्यान्वयनको जुन जटिल विषय छ, अहिले हामी राष्ट्रको एक महत्त्वपूर्ण घडीमा राष्ट्र मात्रै नभए जुन राष्ट्र चलाउने संसद छ र सरकार पनि एकदम गम्भीर सङ्कटमा परेको भान भइरहेको छ। किनभने एकातिर संसद चल्न सकेको छैन, अर्कोतिर संसदमा भएको महत्त्वपूर्ण विषयहरूले पनि प्रवेश पाउन सकेका छैन। जुन लोकमान सिंह प्रकरणको कुराहरूदेखि लिएर महाभियोगको कुरा थियो, त्यस्तै लगायत अन्य महत्त्वपूर्ण विषयहरू कतिपय निर्वाचनसँग सम्बन्धित विधेयकहरू अथवा कानुनहरू पार हुन सकिराखेको छैन। संसदमा त्यस्ता विषयले प्रवेश पाउन नसक्नु भनेको संविधान कार्यान्वयनमा गम्भीर चुनौती खडा हुँदै जानु एउटा सङ्केत देखिरहेछ। जबसम्म निर्वाचनका प्रक्रियासँग सम्बन्धित जति पनि चुनावी प्रक्रियासँग सम्बन्धित विषयहरू छ, कानुनहरू छ, त्यो पार नभएसम्म निर्वाचन आयोगले के भनिरहेछ भने हामी पुसको अन्तिमसम्ममा निर्वाचनसँग सम्बन्धित राजनीतिक दलसँग सम्बन्धित कानुन पार भएन भने, पास भएन भने निर्वाचनको कुनै पनि औचित्य छैन र निर्वाचन गराउन सक्ने कुनै हैसियत पनि निर्वाचन आयोगले राख्न सक्दैन भनेर डिक्लेयर गरिसकेको छ। यो यस्तो गम्भीर चुनौतीपूर्ण विषय छ। अब अहिले हेर्नुहोस्, तपाईँको एकातिर सर्वोच्च अदालतको अरूको कुराहरू छ, लोकमान सिंहको कार्य आजै मात्रै सर्वोच्च अदालतमा लोकमान सिंहको विषयले प्रवेश पाइरहेछ। अब त्यो विषय आज अन्तिम हुन्छ। त्यस्तै अब यो लगायत लोकमान सिंहकै विषयमा तपाईँको जुन महत्त्वपूर्ण कुरा छ त्यो संसदमा पार हुन नसक्नु, संसदमा चल्न नसक्नु, एमाले निरन्तर संसद अवरोध गर्दै आउनु, ल कुनै एउटा व्यक्तिको मृत्युलाई लिएर अब शहीद घोषणादेखि माग गर्दै सम्पूर्ण एमाले एउटा सिङ्गो तपाईँ प्रतिपक्षमा बसेको सिङ्गो पार्टी नै एउटा व्यक्तिको पछि लाएर हिँडिरहेको अवस्था छ। पक्कै पनि त्यहाँको कुराहरू जुन दुर्गा तिवारीको हत्याको विषय छ त्यो एउटा समितिले गर्छ, तर एमाले त्यही विषयको पछि लाएर एउटा विषयलाई अथवा एउटा व्यक्तिको मृत्युको पछि लाएर हिँडिरहनु पर्ने आवश्यक छैन। यता निरन्तर संसदमा सङ्घर्ष गर्ने काम हो या सर्वपक्षीय रूपमा पार्टीको जति पनि कुराहरू छ वार्ता सहमतिद्वारा जानुपर्ने कुराहरूमा त्यो एमाले अगाडि आउनुपर्छ। नभएदेखि यो संविधान कार्यान्वयनको भन्ने विषय नै यो आउँदैन। ल नागरिक समाजको र युवाहरूको जुन जहाँसम्म भूमिका छ, पक्कै पनि यो नागरिक समाज र युवाहरू जागरुक हुनुपर्ने अवस्था थियो। तर हाम्रो नागरिक समाज, हाम्रा युवा जति पनि हामी जति पनि स्वतन्त्र रूपमा आएका अर्गनाइजेसन छ ती कुनै न कुनै कहीँ न कहीँ राजनीतिक अस्तित्वबाट मुक्त छैनन्, कहीँ न कहीँ राजनीतिक पार्टीहरूसँग सम्बन्ध राख्दछन्। त्यसले गर्दाखेरि उनीहरू अहिलेसम्म प्यासिभ छन्, आइडियल छौँ या नभनौँ होइन, आइडियल छन्। त्यसले गर्दाखेरि उनीहरू एक्टिभ हुन जरुरी त छ, तर पनि जति पनि जबसम्म पार्टीको यो इन्फ्लुएन्स रहँदैन नि तबसम्म मुक्त हुँदैनन्। जबसम्म मुक्त हुँदैनन् तब संविधान निर्माण र यसको कार्यान्वयनको भूमिकामा यिनीहरूको भूमिका त्यति राम्रो देखिँदैन भन्ने लाग्छ।
प्रमुख राजनीतिक दलहरू सत्ता लिप्सा र कुर्सीको मोहमा लाग्दा राजनीतिक सङ्कट अझै व्याप्त छ र राजनीतिक निकास अझै पनि निस्कन सकेको छैन, जसको कारणले गर्दा आम सर्वसाधारणमा निराशा छाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा साजन मगैयाका साथ कालिका शिवाकोटी, काठमाडौँ।
गलत बाटोमा दलहरूको राजनीतिक प्रतिस्पर्धा। विगत र वर्तमानमा के भए भुल? वार्ता र बहस सङ्घीयताको छुट। विद्यार्थी र युवाको खबरदारी खोइ? आजको सन्दर्भ।